नमस्ते, 안녕하세요। म यसै ज्यान्सोर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टे सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदा चाहिँ उपस्थित हुने क्रममा आज फेरि पनि उपस्थित भएको छु। All for free online exam new set 10 लाई लिएर उपस्थित भएको छु। आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला, ताकि हामीले हरेक हप्ताको शनिबार गराउँदै आइरहेको अल फर फ्री अनलाइन इक्जाममा सहभागी बनेर आफ्नो दक्षतालाई बढाउनका लागि पनि अनुरोध गर्न चाहन्छु। र आज भने म ढिला नगरिकन अब यसमा भएको 20वटा रिडिङको क्वेसनहरूलाई चाहिँ सुरुमा गर्न गइरहेको छु। इरेसैवनमा चाहिँ थाउम सल्मेङे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। तलको व्याख्यामा अति मिलेको शब्दावलीलाई छनौट गर्नुहोस् भनेर भन्छ। अब यसमा चाहिँ हेरौँ, पहिला हामी अप्सनलाई हेरौँ। यो सादारी भनेको छ, सादारी भनेको चाहिँ भर्याङ भन्छ है। अनि खफुजी भनेको चाहिँ के हो त, ढलानको फ्रेम भनेर भन्छ। खफुजी भनेको ढलानको फ्रेम। अनि त्यसै गरी हाम्रो खेदान भनेको चाहिँ के हो त, खेदान भनेको सिँढी। र त्यसै गरी हाम्रो फिगे भनेको चाहिँ खट भनेर भन्छ। अब यिनीहरूको चाहिँ व्याख्याद्वारा चाहिँ मिल्ने अभिव्यक्तिलाई अथवा मिल्ने अविलाई चाहिँ छान्नुहोस् भनेको छ। हेरौँ यहाँनिर नोफुन खोसेछ भनेको अग्लो ठाउँमा खोङसारुल हाल्सु इत्तोरोक भनेर भन्छ। यहाँनिर चाहिँ यो खोङसा हादा भनेको चाहिँ निर्माण गर्नु भन्छ। खोङसा हादा भनेको निर्माण गर्नु र त्यसै गरी खन्सर हादा भनेको पनि के हो त, निर्माण गर्नु भन्छ है। खन्सर हादा यो निर्माण गर्ने कुरा भयो। अनि छित्ता पनि हुन्छ, छित्ता भनेको पनि के हो त, निर्माण गर्नु। छित्ता भनेको निर्माण गर्नु, बनाउनु भन्छ। अनि यो खन्सर आदा, त्यसै गरी खोङसा आदा, छित्ता भनेको चाहिँ निर्माण गर्नु। अनि खोङसारुल हाल्सु इत्तोरोक भनेको निर्माण गर्न सक्ने गरी इम्सिरो भनेको के हो त, इम्सी भनेको चाहिँ अस्थायी भनेर भन्छ। इम्सिरो भनेको चाहिँ अस्थायी रूपमा भनेर भन्छ। इम्सिरो सल्सियान भनेको अस्थायी रूपमा जडान गरेको, सल्सियादा भनेको चाहिँ जडान गर्नु, सल्सियान भनेको जडान गरेको। छाङछिरुल इम्निदा भन्छ, छाङछिमुल इम्निदा, छाङछिमुल भनेको चाहिँ उपकरणको सामग्री हो भनेर भन्छ है त। अब यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ अग्लो ठाउँमा चाहिँ निर्माण गर्न सक्ने गरी अस्थायी रूपमा निर्माण गरेको अथवा अस्थायी रूपमा जडान गरेको एउटा उपकरणको सामग्री हो भनेर भन्छ। अब त्यो अग्लो ठाउँमा चाहिँ निर्माण गर्न सक्ने गरी होइन, अग्लो ठाउँमा चाहिँ आवतजावत गर्न सक्ने गरी बनाएको साधनलाई चाहिँ सादारी भन्छ। अब ढलानको फ्रेम भनेको चाहिँ निर्माण गर्ने बेलामा चाहिँ हाम्रो कङ्क्रिटहरू चाहिँ नपोखियोस्, यताउता नजाओस् भनेर चाहिँ जुन बनाएको फ्रेम हुन्छ त्यसलाई चाहिँ हामीले खफुजी भन्ने हो। र यो खफुजी पनि होइन। र खेदान भनेको सिँढी भनेको तलमाथि आउने जाने गर्नका लागि चाहिँ प्रयोग गरिने एउटा साधन हो, यो पनि भएन। अब यो फिगे भनेको चाहिँ के हो त भन्दा अग्लो ठाउँमा चाहिँ काम गर्ने र निर्माण गर्न सक्ने गरी एउटा अस्थायी रूपमा निर्माण गरेको अथवा बनाएको, भनौँ जडान गरेको एउटा उपकरण हो भनेर भन्छ। फिगे भन्ने 4 नम्बरको एन्सर छ। 2 नम्बरमा हेरौँ, मेङाम भनेको चाहिँ भिजिटिङ कार्ड भनेर भन्छ है। मेङाम भनेको चाहिँ के हो त भन्दा भिजिट कार्ड, जसलाई चाहिँ हामीले अब भिजिट कार्ड भनेको जस्तै प्रत्येक नामहरूको है आफ्नो व्यक्तिगत परिचयको कुराहरू चाहिँ हुन्छ होइन, त्यसमा चाहिँ विभिन्न किसिमका अरू मान्छेलाई चाहिँ आफ्नो व्यक्तिगत परिचय दिनका लागि चाहिँ प्रयोग गर्ने कार्डलाई चाहिँ भिजिट कार्ड भनेर भन्छ। अनि सिनबुन्चुङ भनेको चाहिँ परिचय पत्र भन्छ। अब सिनबुन्चुङ भनेको चाहिँ परिचय पत्र। अनि त्यसै गरी सुछप भनेको चाहिँ के हो त, सुछप भनेको डायरी भनेर भन्छ है। सुछप भनेको डायरी। अनि सावन भनेको चाहिँ कर्मचारी हो भने सावनचुङ भनेको चाहिँ के हो त, कर्मचारी परिचय पत्र भनेर भन्छ है। यो कर्मचारी परिचय पत्र भन्ने कुरालाई चाहिँ सावनचुङ भनेको कर्मचारी परिचय पत्र भन्छ। अब यी चारवटा कुरा मध्ये चाहिँ के को बारेमा चाहिँ हो त, यो कुराहरूको बारेमा पनि डिस्क्राइबलाई हेरौँ। अब यहाँनिर हेरौँ, छासिनुल सोगे हागी उहे भनेर भन्छ। यो छासिन भनेको, छाजिन भनेको, छजल्लो भनेको है, यो छासिन र त्यसै गरी छाजिन अनि त्यसै गरी छजल्लो भनेको छ। यो छजल्लो यिनीहरू चाहिँ के हो त भन्दा आफै अथवा प्रत्यक्ष भन्ने कुरा हो है। यो भनेको चाहिँ आफै अथवा प्रत्यक्ष भन्ने कुरा छ। अनि छासिनुल भनेको चाहिँ आफूलाई भन्ने कुरा है। छासिनुल सोगे हागी उये भनेको आफूलाई परिचय गर्नका लागि छासिने इरुम आफ्नो नाम, योल्लाक्ष भनेको सम्पर्क नम्बर, छुसो भनेको चाहिँ के हो त ठेगाना है, योल्लाक्ष सम्पर्क नम्बर, छुसो ठेगाना, छिकुई भनेको चाहिँ पद। अब छिकुई भनेको पद हो, छिकछेक भनेको पद हो है, जिम्मेवारी हो। अनि त्यसै गरी छिउई भनेको नि के हो त जिम्मेवारी पद भन्ने कुरा हो। अनि दुङ्गी आदि छख्य इन्नन भनेको चाहिँ है, छख्य इक्को भनेको चाहिँ के हो त यहाँनिर पहिला छखिदा भनेको चाहिँ लेखिएको हुनु भन्ने हो है।
अनि छक्खिदा भनेको चाहिँ लेखिनु हो है। अनि छक्ख भनेको लेखिएको, इक्को भनेको चाहिँ भएर भन्छ। अनि छक्क इक्को भनेको चाहिँ लेखिएको भएर। फोथोङ छौम भनेको चाहिँ प्राय चाहिँ के हो त पहिलो पटक है। छौम भनेको चाहिँ के हो त पहिलो पटक भनेर भन्छ, पहिलो पटक। थेमेन हाल्दै भनेको चाहिँ भेट्ने बेलामा भन्छ है। थेमेन हाल्दा भनेको भेट्नु अथवा भेटाउनु भन्ने कुरा हो। त पहिलो पटक भेट्ने बेलामा भन्ने बुझ्ने, पहिलो पटक भेट्ने बेलामा भन्छ है। साङदे बाङ एगे भनेको दोस्रो पक्षलाई चाहिँ खने जुम्निदा भनेको चाहिँ के हो त दिन्छन् भन्छ है। दोस्रो पक्षलाई खने जुम्निदा भनेको चाहिँ के हो त दिन्छन् अथवा टक्र्याउँछन् भनेर भन्छ। भनेको पहिलो पटक चाहिँ मान्छेलाई भेटेको बेलामा चाहिँ आफ्नो परिचयलाई चाहिँ के हो त सबै कुराहरू चाहिँ आफ्नो परिचय गरेको नाम, ठेगाना र सम्पर्क नम्बर भएको र पहिलो पटक मान्छेले भेटेको बेलामा अथवा भेट्दाखेरि चाहिँ के हो त दोस्रो पक्षलाई चाहिँ दिन्छन् अथवा टक्र्याउँछन् भनेर भन्छ। हो, त्यो दोस्रो मान्छेलाई दिने के हो त अब भिजिटिङ कार्ड हो कि परिचय पत्र हो कि डायरी हो कि अथवा कर्मचारी परिचय पत्र हो त भन्दाखेरि चाहिँ आफ्नो परिचय गरेको र अर्को मान्छेलाई चाहिँ परिचय जनाउनका लागि दिने भनेको चाहिँ के हो त यो कर्मचारी परिचय पत्र नि होइन, डायरी नि होइन, परिचय पत्र पनि होइन। यो भनेको चाहिँ के त अरू मान्छेलाई दिने भनेपछि त आफ्नो परिचय पत्र अरू मान्छेलाई दिन मिलेन, अब कर्मचारी परिचय पत्र नि दिन मिलेन, डायरी पनि दिन मिलेन है। अब आफ्नो परिचय भएको अरूलाई दिन मिल्ने खालको भनेको चाहिँ के हो त मेङहाम भनेर भन्छ, भिजिटिङ कार्ड, जो 1 नम्बरको एन्सर छ। सही एन्सर 1 नम्बर मेङहाम भनेर भन्छ, भिजिटिङ कार्ड भन्ने कुरा। त्यसै गरी 3 र 4 नम्बरमा हेरौँ। 3 र 4 नम्बरमा चाहिँ थाउम खुरुल इक्को नेउङ्वा खाथुन गसुल खोरुसिप्सियो भनेर भन्छ। अब तलको विषयवस्तुलाई पढेर है, हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब यो हेरौँ के छ त यसमा भन्ने कुरा चाहिँ हामीले यसमा एउटा हाल्युको बारेमा छ है, हाल्युको बारेमा चाहिँ दिएको कुरालाई हेरौँ। ल, अब यसमा चाहिँ के छ त भन्ने कुरा सुरुदेखि पढौँ हामी पहिला। 3 नम्बरमा चाहिँ हाल्युनन भनेको, हाल्यु भनेको चाहिँ के हो त भन्दा कोरियन सङ्गीतको लहर भनेर भन्छ है। कोरियन सङ्गीतको लहरलाई चाहिँ हाल्यु भनेर भन्छ, कोरियन सङ्गीतको लहर भनेर भन्छ। अनि हाल्युनन भनेको कोरियन सङ्गीतको लहर चाहिँ हाङ्गुक मुनवाए भनेको कोरियन संस्कृतिको थायाङसङ, थायाङसङ भनेको चाहिँ विविधता, कोरियन संस्कृतिको विविधता र मेरेगुल भनेको आकर्षणलाई भनेर भन्छ है। अब कोरियन संस्कृतिको एउटा विविधता र मेरेगुल भनेको आकर्षणलाई सेगे आल्ली नन्दे भनेको चाहिँ विश्वभर चिनाउन अथवा विश्वमा चिनाउने बेलामा भन्छ है। विश्वमा आल्ली नन्दे भनेको चाहिँ चिनाउनु भन्ने कुरा हो। अब आल्ली नन्दे भनेको चाहिँ चिनाउने बेलामा खुन यखारुल भनेको चाहिँ ठुलो भूमिका हाम्निदा भनेको चाहिँ जस्तै यखारुल हाम्निदा भन्यो भने भूमिका खेल्छ भन्ने हो। खुन यखारुल हाम्निदा ठुलो भूमिका खेल्छ भन्छ। त हाल्यु भनेको चाहिँ कोरियन सङ्गीतको लहर भन्यो भने चाहिँ यो एउटा संस्कृति हो है। कोरियन सङ्गीतको लहरले चाहिँ कोरियन संस्कृतिको विविधता र आकर्षणलाई चाहिँ विश्वभर चिनाउँदाखेरि चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। अब त्यो भित्र चाहिँ के के पर्छन् त भन्दा खेप्पापुन भन्छ। खेप्पा भनेको चाहिँ के हो त भन्दा कोरियन पप सङ्गीत भनेर भन्छ है, कोरियन पप सङ्गीत भनेर भन्छ। अनि खेप्पापुन कोरियन पप सङ्गीत चाहिँ मच्चिन थेन्सुवा भनेर भन्छ। मच्चिन थेन्सु भनेर चाहिँ के हो त पहिला यहाँनिर हेरौँ। यो मच्चिन भनेको चाहिँ मच्चिन थेन्सु भनेको चाहिँ आकर्षण डान्स भन्छ के, यसलाई चाहिँ भन्छ आकर्षित डान्स भनेर बुझ्ने है, आकर्षित डान्स। अनि मच्चिन थेन्सु वा भनेको चाहिँ आकर्षित डान्स र वारे आन मुदेरो भनेर भन्छ। वारे आधा भनेको चाहिँ के हो त आकर्षण अथवा बहुत बृहत हुनु भन्छ। अब वारे हान भनेको चाहिँ के हो त वारे हान मुदे भनेको चाहिँ एउटा बृहत स्टेज भनौँ न। वारे हान मुदेरो भनेको चाहिँ बृहत स्टेजले अथवा बृहत स्टेजमा भनेर भन्छ, बृहत स्टेज भनेर बुझ्ने। अनि वारेहान मुदेरो भनेको बृहत स्टेजले चाहिँ साराङ्गुल फाक्कोइ सुम्निदा माया पाइरहेको छ भनेर भन्छ है। हो यसमा चाहिँ के बुझ्ने त भन्दाखेरि चाहिँ कोरियन पप सङ्गीतमा चाहिँ एउटा आकर्षित डान्स र एउटा बृहत स्टेजले चाहिँ माया पाइरहेको छ। जस्तै अहिले हाम्रो पछिल्लो समयमा चाहिँ हाम्रो दुर्गेश थापाको एउटा दुश्मन हेरेको हेरै भन्ने थियो नि होइन, त्यो सङ्गीतले चाहिँ के गर्यो त भन्दा जताततै पनि महोत्सव मेला जताततै पनि के हो त दुश्मन हेरेको हेरै होइन, यो कुराहरू चाहिँ के हो त भन्दा जस्तै एकचोटि चाहिँ चलिसक्यो, ट्रेन्डिङमा परिसक्यो भने चाहिँ के हो त भन्दा यस्ता खालका उहाँ आकर्षित डान्स पनि थियो होइन। त्यसै गरी चाहिँ हाम्रो के हो त यो बृहत स्टेजले माया पायो कि पाएन त भन्दा जहाँ चाहिँ दुर्गेश थापा पुगेन त्यहाँ चाहिँ महोत्सव चलेन। यो कुरा चाहिँ अहिले ट्रेनिङमा चलेको कुरा चाहिँ के हो त भन्दा यसले पनि के हो त एउटा प्रभाव पार्ने कुरा हो। एउटा बृहत स्टेजले पनि माया पाइरहेको त्यस्तै खालको कोरियन पप सङ्गीत पनि हो भन्छ। अनि कोरियन पप सङ्गीतमा हेरौँ अब अर्को चाहिँ छ यहाँनिर फिथिएसु भनेर भन्छ। बिटिएस भन्ने त तपाईँको एकदम धेरै यो विदेशी फ्यानहरू चाहिँ सबैभन्दा धेरै छन् यसको चाहिँ होइन। बिटिएस भनेको एउटा डान्सिङ ग्रुप हो होइन। अनि फिथिएसु भनेको बिटिएस, फ्लेक फिङ्खु भनेको ब्ल्याक पिङ्क, दुङ ए भनेको आदिको आइडोल खुरुबी भन्छ। यी आइडलका ग्रुपहरू हुन् है। बिटिएस, ब्ल्याक पिङ्क भनेको चाहिँ के हुन् त आइडल ग्रुप भनेर भन्छ है, आइडल ग्रुप भनेर भन्छ। अनि यिनीहरू चाहिँ आइडल ग्रुपले चाहिँ हेवोएस भनेको चाहिँ के हो त विदेशमा खुन इङ्गिरुल कुलम्य भनेर भन्छ। इङ्गिरुल कुल्दा भनेको चाहिँ के हो त भन्दा लोकप्रियता तान्नु भनेर भन्छ है। इङ्गी भनेको चाहिँ लोकप्रियता, इङ्गिरुल कुल्दा भन्यो भने चाहिँ लोकप्रियता तान्नु भन्छ है। अनि हेवोएस भनेको चाहिँ विदेशमा चाहिँ के भन्छ त खुन इङ्गिरुल कुल्म्य भनेको चाहिँ ठुलो लोकप्रियता तान्दै भनेर भन्छ। लोकप्रियता कमाउनु भन्न नि मिल्छ, लोकप्रियता तान्नु भन्न नि मिल्यो है। अब ठुलो लोकप्रियता तान्दै हाल्युए छुङसिमी थोइगो सुम्निदा भनेको कोरियन संस्कृतिको लहर अथवा कोरियन सङ्गीतको लहरको मुख्य भइरहेको छ। छुङसिमी भनेको के हो त मुख्य भन्छ है। छुङसिमी थोइगो सुम्निदा भनेको मुख्य भइरहेको छ अथवा केन्द्रबिन्दु भइरहेको छ भन्छ। बिटिएसहरू, ब्ल्याक पिङ्कहरू अनि आदि आइडल ग्रुपले चाहिँ के हो त भन्दा विदेशमा चाहिँ एकदमै ठुलो लोकप्रियता कमाउँदै अहिले आइडलको चाहिँ के हो त यो हाल्युको कोरियन सङ्गीतको लहरको चाहिँ एउटा मुख्य केन्द्रबिन्दु भइरहेको छ भन्छ। के थुरामानन कोरियन ड्रामा चाहिँ हुनमिन जिङजिङ आन भनेर भन्छ। हुङमिन जिनजिन आन भनेको चाहिँ रमाइलो तथा रोचक भनेर भन्छ है। अब यो हुङमिन जिनजिन आन भनेको चाहिँ के हो त रमाइलो भनेर भन्छ है। अब रमाइलो तथा रोचक खालको इयागी भनेको चाहिँ कुराकानी, अनि हुङमिन जिनजिनान इयागी भनेको रमाइलो कुराकानी र फेउए सिलगाम नानन योङ्गी भनेर भन्छ। फेउ भनेको चाहिँ कलाकार, सिलगाम नादा भनेको प्रत्यक्ष लाग्ने हो कि। जस्तै सिलगामी नादा भन्यो भने चाहिँ सिलगामी नादा भनेको चाहिँ प्रत्यक्ष भन्ने बुझाउन। अब यसलाई चाहिँ के हो त भन्दा प्रत्यक्ष हुने अथवा प्रत्यक्ष जस्तो लाग्ने भनौँ न। सिलगाम नानन भनेको प्रत्यक्ष जस्तो लाग्ने अथवा वास्तविक जस्तो लाग्ने भन्छ कि, वास्तविक जस्तो लाग्ने, वास्तविक लाग्ने भनेर भन्छ। कलाकारको चाहिँ के हो त भन्दा वास्तविक लाग्ने, योङ्गी भनेको प्रदर्शन भनेर भन्छ अथवा अभिनय भनौँ न होइन। अब कलाकारहरूले चाहिँ के हो त भन्दा जस्तै हाम्रो ड्रामाहरूमा, म्युजिकहरूमा अथवा फिल्महरूमा कहीँ कुनै पनि एउटा फिल्मी भनौँ न एउटा यो सङ्गीततर्फको कुराहरूमा चाहिँ एउटा कलाकारहरूले देखाउने अभिनयहरू जो छ त्यो चाहिँ हामीले गुन्डाहरूले चाहिँ अथवा हिरोहरूको रोलहरूमा चाहिँ यस्तो हुन्छ नि त। फिल्म हेर्दाखेरि कस्तो हुन्छ भने यसले हान्न पाएको भए अथवा यसले चाहिँ जितेको भए, यसले हारेको भए, यसले हारेको भए हुन्थ्यो भन्ने खालको चाहिँ यो जुन आउँछ हामीलाई फिल आउँछ त्यो नै के हो त भन्दा सिलगाम नानन योङ्गी भनेर भन्छ है। अब त्यो अनुभव चाहिँ के हो त अथवा प्रत्यक्ष वास्तविक लाग्ने खालको प्रदर्शन। अनि आरुमदाउन योङसाङ दोङ्गुरो भनेको चाहिँ के हो त सुन्दर भिडियो आदिले चाहिँ खुन इङ्गिरुल अक्को भनेर भन्छ, ठुलो लोकप्रियता कमाएको छ। कसले चाहिँ हो त भन्दाखेरि चाहिँ कोरियन ड्रामाले चाहिँ हो है। कोरियन ड्रामाले चाहिँ के गर्यो त भन्दा एउटा रमाइला तथा रोचक खालका कुराकानी र कलाकारको वास्तविक लाग्ने अभिनय र त्यसै गरी सुन्दर खालका भिडियो आदिले चाहिँ खुन इङ्गिरुल अक्को स्मुनिदा भनेको ठुलो लोकप्रियता कमाइरहेको छ भन्छ। आरुमदाउन योङसाङ दुङ्गुरो खुन इङ्गिरुल अक्को स्मुनिदा, अब यहाँनिर चाहिँ के हो त सुन्दर भिडियोले चाहिँ के हो त ठुलो लोकप्रियता कमाइरहेको छ भन्छ। डबल परेछ है यसमा चाहिँ जयसुङ हाम्निदा। ल एउटै कुरा यो। अब हामी सर यसलाई चाहिँ हेरौँ, नेपालीबाट हेरौँ एकचोटि। कोरियन सङ्गीतको लहर चाहिँ कोरियन संस्कृतिको विविधता र आकर्षणलाई चाहिँ विश्वमा चिनाउँदाखेरि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। कोरियन पप सङ्गीत चाहिँ आकर्षण डान्स र एउटा चाहिँ बृहत स्टेजले माया पाइरहेको छ, जसमा कोरियन पपमा चाहिँ पप सङ्गीतमा चाहिँ बिटिएस, ब्ल्याक पिङ्क आदि चाहिँ आइडल ग्रुपहरूले चाहिँ के हो त विदेशमा ठुलो लोकप्रियता कमाउँदै कोरियन संस्कृतिको अथवा कोरियन सङ्गीतको लहरको मुख्य केन्द्रबिन्दु भइरहेको छ भन्छ। र त्यसै गरी कोरियन ड्रामा चाहिँ हुङमिन जिनजिन हान भनेको चाहिँ के हो त रमाइलो तथा रोचक खालको इयागी कुराकानी र कलाकारको वास्तविक लाग्ने अभिनय र सुन्दर भिडियो आदिले चाहिँ ठुलो लोकप्रियता कमाउँदै आइरहेको छ भनेर भन्छ। भनेको ड्रामाले चाहिँ रोचक कुराकानी, वास्तविक लाग्ने अभिनय र भिडियोले चाहिँ लोकप्रियता कमाएको हो। र नाचले चाहिँ के गरेको त मच्चिन थेन्सु भनेको एउटा आकर्षण डान्स र एउटा वारेहान मुदे भनेको चाहिँ बृहत स्टेजले माया पाइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। र यसमा हेरौँ, एन्सरमा हेरौँ। अब खे थुरामानन कोरियन ड्रामा चाहिँ मच्चिन थेन्सु र साराङ्गुल फाक्को सुम्निदा। अब कोरियन ड्रामाले चाहिँ आकर्षित डान्सले चाहिँ माया पाइरहेको छ भन्छ। कोरियन ड्रामामा चाहिँ होइन, यो कोरियन पप सङ्गीतमा चाहिँ हो बरु। अब कोरियन ड्रामाले चाहिँ केमा माया पाएको त भन्दा भिडियोले पाएको, इयागीले है, यो हुमिन जिन्जिनान इयागी भनेर भन्छ, अनि फेवे सिलगाम नानन यङ्गी भनेर भन्छ, यसले चाहिँ माया पाएको हो। हाङ्गुके आइडल खुरुबन कोरियाको आइडल ग्रुप चाहिँ हेवोयस इङ्गिगा अप्सुम्निदा। कोरियाको आइडल ग्रुपको चाहिँ विदेशमा लोकप्रियता छैन भन्छ है, विदेशमा लोकप्रियता कमाउँदै हाल्युको प्रमुख बनिरहेको छ भन्छ, यो पनि भएन। हाल्युनन हाङ्गुक मुनवाए मेरेगुल सेगे आल्लीको सुम्निदा भनेर भन्छ। हो, हाल्युले चाहिँ के हो त भन्दा कोरियाको संस्कृतिको आकर्षणलाई चाहिँ विश्वमा चिनाइरहेको छ भन्छ। हो, हाल्युले कोरियन सङ्गीतको लहरले चाहिँ के गरिरहेको छ त भन्दा एउटा जो कोरियन सङ्गीतको आकर्षण छ, के अरे कोरियन संस्कृतिको आकर्षण छ, त्यसलाई चाहिँ विश्वमा चिनाइरहेको छ भन्छ। एन्सर नम्बर, सही एन्सर चाहिँ के हो त 3 नम्बरको हुन्छ। र 4 नम्बरमा चाहिँ खेप्फाबुन भनेको केपप चाहिँ मच्चिन आरुमदाउन योङसाङुरो भन्छ। मच्चिन भनेको चाहिँ सुन्दर अथवा आकर्षण भनेर भन्छ है। मच्चिन भनेको सुन्दर तथा आकर्षित, आरुमदाउन भनेको चाहिँ सुन्दर, योङसाङुरो भनेको चाहिँ भिडियोले इङ्गिका अप्सुम्निदा लोकप्रियता छैन भनेर भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ मच्चिन आरुमदाउन योङसाङुरो भन्ने कुरा होइन, यो चाहिँ के हो त भन्दा केपप, यो टपिक नै मिलेन, सो यति बेला चाहिँ एन्सर भएन। यसको एन्सर भनेको चाहिँ 3 नम्बर। 3 नम्बरमा चाहिँ हाल्युनन हाङ्गुक मुनवाए मेरेगोल सेगे हाल्लीको सुम्निदा भनेर भन्छ। यो हाल्युले चाहिँ कोरियन संस्कृतिको आकर्षणलाई चाहिँ विश्वमा चिनाइरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। ल अब चाहिँ हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा पनि के छ त भन्दा यही लङ क्वेसनहरू छ है। अब 4 नम्बरमा पनि के छ भन्ने कुरामा यसरी हेरौँ। ल के छ अब यो 4 नम्बरमा चाहिँ एउटा खुल दिएको छ, यसमा चाहिँ हेरौँ। फाजारु सिनन भनेको चाहिँ फाजारु भन्ने कुरा एउटा व्यक्तिको नाम हो। फाजारु सिनन मङ्गोरेस ओन खुल्लोजा इम्निदा, मङ्गोलबाट आएको व्यक्ति हो भनेर भन्छ के, मङ्गोल भनेको छ है। अनि मङ्गोलबाट ओन भनेको आएको, खुल्लोजा इम्निदा भनेको श्रमिक हो रे। अब यो फाराजु भन्ने कुरा चाहिँ है, फाजारु भन्ने कुरा चाहिँ के हो त, फाजारु भन्ने व्यक्ति चाहिँ मङ्गोलबाट आएको चाहिँ एउटा श्रमिक हो भन्छ। थोनोल फल्गी उयेस भनेको पैसा कमाउनका लागि, ए फल्गी उयेस भनेको कमाउनका लागि भनेर भन्छ। पैसा कमाउनका लागि हाङ्गुके वासुम्निदा कोरियामा आएको थियो। हाङ्गुके ओगी जनेनन् भनेको चाहिँ के हो त, कोरियामा आउनु अगाडि भन्छ। हाङ्गुके ओगी जने कोरियामा आउनु अगाडि हाङ्गुकमारुल छोक्कुम खोङ्बो हेच्चिमान कोरियन भाषा अलिकति अध्ययन गरे तापनि आजिक छाराजी मोथाम्निदा अहिलेसम्म चाहिँ राम्रो गर्न सक्नुहुन्न अथवा राम्रोसँग बोल्न सक्नुहुन्न भन्छ। अब यो चाहिँ के हो त भन्दा फाजारु सिनन चाहिँ के हो त, फाजारुजी चाहिँ मङ्गोलबाट आएको एउटा श्रमिक हो, पैसा कमाउनका लागि कोरियामा आउनुभएको थियो। कोरियामा आउनुभन्दा अगाडि चाहिँ कोरियन भाषा अलिकति अध्ययन गरे तापनि अहिलेसम्म चाहिँ राम्रोसँग बोल्न सक्नु हुँदैन। वेसाएस इराल्ते दो भनेको चाहिँ कम्पनीमा काम गर्ने बेलामा पनि हाङ्गुक सारामदुरी हानन मारुल मोत आरा थुरुलतेगा मान्सुम्निदा भन्छ। मोत आरा थुरुलते भनेको चाहिँ आल्दाबाट आएको, आल्दा भनेको चाहिँ बुझ्नु, अब यो बुझ्न नि नसक्ने, र मोत थुल थुत्ता भनेको चाहिँ सुन्नु हो। यो मोत भनेको चाहिँ के हो त नसक्नु, अनि आरा थुरुलतेगा भनेको चाहिँ बुझ्ने र सुन्ने बेला चाहिँ नबुझ्ने र नसुन्ने बेला चाहिँ के हो त भन्दा मानसुम्निदा भनेको धेरै हुन्छ अरे। भनेको बोल्न पनि नसक्ने र बुझ्न पनि नसक्ने र सुन्न पनि नसक्ने खालको चाहिँ अवस्था धेरै हुन्छ। किन भन्दाखेरि चाहिँ यति बेला चाहिँ कोरियन मान्छेले गरेको कुरालाई चाहिँ उसले बुझ्न नि सक्दैन र उसले चाहिँ के हो त एउटा सुन्न नि राम्रोसँग चाहिँ सक्दैन भनौँ न। क्रेस त्यसैले चाहिँ खुनन भनेको ऊ चाहिँ सुयोइल ग्वा भनेको चाहिँ बुधबार र थोयोइरे भनेको शनिबारमा चाहिँ बुधबार र शनिबारमा चाहिँ खुछङ्गे खास भनेको चाहिँ के हो त जिल्ला कार्यालयमा गएर अथवा नजिकैको कार्यालयमा गएर चाहिँ हाङ्गुकमारुल फेउम्निदा कोरियन भाषा सिक्छ अरे। किन भन्दा कोरियन भाषा बोल्न चाहिँ राम्रोसँग आउँदैन, त्यसैले कोरियन भाषा सिकिरहेको छ भन्छ। खु खोसेसनन भनेको त्यो ठाउँमा चाहिँ वेगुगिन नोदोङजारुल उये भनेको चाहिँ त्यो ठाउँमा चाहिँ के हो त विदेशी श्रमिकहरूका लागि भनेर भन्छ।
वेगुगिन नोदोङजा भनेको चाहिँ के हो त? विदेशी श्रमिक भनेर भन्छ। रुलुल उये भनेको को लागि, अनि वेगुगिन नोदोङजारुल उये भनेको विदेशी श्रमिकका लागि। हाङ्गुकमारुल मुरियोरो भनेर भन्छ। हाङ्गुकमाल भनेको कोरियन भाषा, मुरियोरो भनेको चाहिँ के हो त? निशुल्क रूपमा भनेर भन्छ। मुरियोरो भनेको निशुल्क रूपमा। खारुछ जुम्निदा भनेको चाहिँ सिकाइदिन्छ अरे। औ निशुल्क रूपमा चाहिँ के हो त? कोरियन भाषा सिकाइदिन्छ भन्छ। अब यो एउटा यिनीहरूको बारेमा चाहिँ एउटा हैन मजाले एउटा हरफहरू छ, यसो मजाले चाहिँ बुझ्न सकिन्छ यसको बारेमा। अब यसलाई हेरौँ हामीले। फाजारुसिनन नालमादा खुछङ्गे खाम्निदा भनेर भन्छ। नालमादा भनेको चाहिँ प्रत्येक दिन अथवा हरेक दिन भनेर भन्छ। यो प्रत्येक दिन जानुहुन्छ भन्ने चाहिँ होइन, कहिले जान्छ त भन्दा एउटा सुयोइलमा र थोयोइलमा भनेर भन्छ। भनेको उसले चाहिँ के हो त भन्दा एउटा बुधबारमा र एउटा चाहिँ शनिबारमा चाहिँ जान्छ भन्छ। यो प्रत्येक दिन जाने चाहिँ होइन। फाजारुसिनन हाङ्गुकमारुल फेउगो सिम्निदा, फाजारुजी चाहिँ कोरियन भाषा सिकिरहनु भएको छ भन्छ। हो, आजभोलि चाहिँ के हो त यी हाङ्गुकमारुल फेउम्निदा भनेको चाहिँ कोरियन भाषा सिक्नुहुन्छ भनेर भन्छ, अहिले सिकिरहेको छ भन्ने कुरा ठिक छ। फाजारुसिनन हाङ्गुकमारुल छाराम्निदा, फाजारुजी चाहिँ कोरियन भाषा राम्रो बोल्नुहुन्छ भनेर भन्छ, राम्रो जान्नुहुन्छ भन्ने कुरा होइन, किन भन्दा अध्ययन गरे तापनि अहिलेसम्म चाहिँ के हो त राम्रोसँग बोल्न सक्दैन, जान्न सक्दैन भनेको छ, यो भएन। फाजारुसिनन छुङ्गुगेसा वासम्निदा, फाजारुजी चाहिँ चाइनाबाट आउनुभएको हो भन्छ, चाइनाबाट पनि होइन, यो कहाँबाट आएको त? मङ्गोलबाट आएको। त्यसैले सही एन्सर भनेको चाहिँ फाजारुसिनन हाङ्गुकमारुल फेउगो सुम्निदा, फाजारुजी चाहिँ कोरियन भाषा सिकिरहनु भएको छ भन्छ। ल अब हेरौँ 5 र 6 मा चाहिँ थाउम खुरुल इक्को तलको हरफ पढेर मुवासे थ्यान खुरिन्जी खुरुसिप्सियो के को बारेमा हरफ हो भनेर छान्नुहोस् भनेर भन्छ। यो 5 र 6 नम्बरमा चाहिँ हामीले हरफलाई हेरौँ यहाँनिर। ल पहिला यहाँनिर हेरौँ त, आन्ने भनेको चाहिँ के हो त? जानकारी भनेर भन्छ है। आन्ने भनेको जानकारी, अनि त्यसै गरी योछङ भनेको चाहिँ अनुरोध हो, अनि त्यसै गरी हाम्रो छिङछान भनेको चाहिँ के हो त? छिङछान भनेको प्रशंसा हो, अनि त्यसै गरी अर्को चाहिँ के छ त? खेङ्गो भनेको चाहिँ चेतावनी भन्छ है। खेङ्गो भनेको चाहिँ चेतावनी। ल अब हामीले यहाँ 5 नम्बरमा चाहिँ हेरौँ त, मिन्सुसिनन, मिन्सुजी चाहिँ इबने थुरवन सिनिप सावन इम्निदा, इबने भनेको यो पटकमा भनेर भन्छ। मिन्सुजी चाहिँ यो पटकमा, थुरवन भनेको आएको भन्छ, यो पटकमा आएको। सिनिप सावन भनेको के हो त? सिनिप भनेको नयाँ, सावन भनेको कर्मचारी हो भन्छ। उरी थिमोन मोदु भनेर भन्छ, हाम्रो टिम चाहिँ भनेको है, टिमको कर्मचारी भनेर, थिमोन भनेको टिमको कर्मचारी भनेर भन्छ है। उरी थिमोन मोदु भनेको हाम्रो टिमको कर्मचारी सबैले चाहिँ मिन्सु सिरुल छोआ हाम्निदा, मिन्सुजीलाई चाहिँ मन पराउँछन् भनेर भन्छ। अब मिन्सुजी चाहिँ यो पटकमा आएको चाहिँ नयाँ कर्मचारी हो रे है, अनि मिन्सुजीले चाहिँ हाम्रो टिमको पुरै कर्मचारीले चाहिँ के हो त? मिन्सुजीलाई मन पराउँछन्। मिन्सुसिनन ए फारुगो भनेर भन्छ, यही भनेको चाहिँ के हो त? शिष्टाचार भन्छ। अब यहाँ ए फारुदा भनेको चाहिँ के हो त भन्दा शिष्टाचार मिल्नु अथवा शिष्टाचार चाहिँ के हो त? सही हुनु भन्ने हो के है। फारुदा भनेको चाहिँ मिल्नु, दल्नु, सही हुनु भन्ने हुन्छ नि त होइन। अब यहाँनिर फारुगो भनेको चाहिँ सही छ र भन्ने कुरा है, फारुगो सही छ र। फुजिरन हेस भनेको एकदम जाँगरिलो भएर खाच्छी इराकीका सुओल हागो, यो खाच्छी इराकी भनेको चाहिँ सँगै काम गर्न, सुओल हागो भनेको हल्का हुनुहुन्छ अरे। हल्का भनेको चाहिँ जस्तै काम गर्दाखेरि चाहिँ ल यो काम गर्नुहोस् भन्दाखेरि मानिहाल्ने होइन, अलिकति कामहरू चाहिँ छिट्टो पुट्टो गर्ने खालको चाहिँ यो सुओल हागो भनेको चाहिँ हल्का। र युमोगा इसस भनेको हास्य व्यङ्ग्यात्मक भएर भन्छ, हास्य तथा व्यङ्ग्यात्मक भएर भनेर भन्छ है। अनि यहाँनिर चाहिँ हास्य तथा व्यङ्ग्यात्मक भएर सामुसिरे भनेको चाहिँ अफिसको अथवा कार्यालयको चाहिँ वाल्यगुल भनेको चाहिँ के हो त? उत्साह अथवा मोटिभेट भन्छौँ न होइन, उत्साह छुकी तेमुन इम्निदा दिने भएको कारण हो भनेर भन्छ। ए अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई काम गर्न चाहिँ हल्का हुने है, काम गर्न सजिलो हुने भनौँ न। अनि त्यसै गरी युमोगा इसस भनेको हास्य व्यङ्ग्यात्मक कुरा भएर चाहिँ सामुसिरे वाल्यगुल छुकी तेमुन इम्निदा भनेर भन्छ, अफिसको चाहिँ एउटा उत्साहलाई दिने भएको कारणले हो भन्छ। यो के को बारेमा चाहिँ होला त? यो एउटा जानकारी हो कि अनुरोध हो कि प्रशंसा हो कि चेतावनी हो त भन्दा अब सबै मान्छेले मन पराउँछन्, काम राम्रो गर्छ, व्यङ्ग्यात्मक छ, हास्यात्मक छ भन्ने कुरा चाहिँ यो के हो त? अरू व्यक्तिको बारेमा चाहिँ गरेको एउटा राम्रो कुराहरू चाहिँ अब प्रशंसाको बारेमा कुराकानी गरेको यसमा चाहिँ के हो त?
यो अन्य जानकारी होइन, अनुरोध पनि होइन, अनि यतापट्टि चेतावनी पनि दिएको छैन। यो चाहिँ के हो त एउटा प्रशंसा गरेको कुरा छ, अर्को व्यक्तिको बारेमा चाहिँ प्रशंसा गरिदिएको छिङछान भन्ने कुरा चाहिँ 3 नम्बरको एन्सर। ल त्यसै गरी 6 नम्बरमा पनि त्यही खुल नै हो होइन। 6 नम्बरमा पनि के छ त भन्ने कुरा हेरौँ। ल 6 नम्बरमा चाहिँ अब यहाँ पहिला अप्सनहरू पढौँ हामी। अप्सनमा चाहिँ के छ त भन्दा वेगुगिन खुल्लोजा फोम छङछेक आन्ने भनेर भन्छ। अब यहाँनिर हेरौँ, वेगुगिन खुल्लोजा फोम छङछेक भनेको बिमा नीति भनेर भन्छ है। फोम छङछेक भनेको चाहिँ बिमा नीतिको आन्ने भनेको चाहिँ के हो त जानकारी भनेर भन्छ। त्यसै गरी वेगुगिन खुल्लोजा सेन्थ छिल्यो आन्ने भनेर भन्छ। छिल्यो आने भनेको चाहिँ के हो त उपचारको जानकारी भनेर भन्छ है, उपचारको जानकारी। अनि त्यसै गरी हामीलाई अर्को चाहिँ छ वेगुगिन नोदोङजा इमान छल्छा आने भनेर भन्छ। वेगुगिन नोदोङजा भनेको चाहिँ विदेशी श्रमिकको इमान छल्छा आन्ने भनेको चाहिँ प्रक्रिया भनेर भन्छ। इमान यो हाम्रो के भन्छ त भन्दा विदेशी श्रमिकको चाहिँ इमान छल्छा भनेको चाहिँ स्थानान्तरण भनेर भन्छ है। इमान छल्छा आन्ने भनेको चाहिँ के हो त भन्दा विदेशी श्रमिकको स्थानान्तरण प्रक्रिया सम्बन्धीको जानकारी भनेर भन्छ। इमान छल्छा भनेको चाहिँ स्थानान्तरण, जस्तै काम गर्ने ठाउँहरू चाहिँ परिवर्तन गर्ने कुरा होइन, स्थानान्तरण भनेर भन्छ, सार्ने कुराहरू है। स्थानान्तरणको प्रक्रिया सम्बन्धी जानकारी भनेर भन्छ, कसरी चाहिँ हामीले स्थानान्तरण गर्न सकिन्छ, सार्न सकिन्छ भन्ने कुराहरू भयो। र 4 नम्बरमा वेगुगिन नोदोङजा फाङमुन छाङसो आन्ने भनेर भन्छ। विदेशी श्रमिकले भेटघाट गर्ने ठाउँ भन्छ। फाङमुन छाङसो भनेको चाहिँ भेटघाट गर्ने ठाउँ भनेर भन्छ है, भेटघाट गर्ने ठाउँको जानकारी भनेर भन्छ। अब यो के को बारेमा चाहिँ हो त भन्ने कुराहरू चाहिँ हामी अब हेरौँ। यसलाई चाहिँ हामी सुरुमा चाहिँ यहाँनिर 6 नम्बरमा चाहिँ पहिला अप्सनहरू यसलाई चाहिँ सरर पढौँ है। पहिला सौल सिने वेगुगिन खुल्लोजा सेन्थ सदो भनेर भन्छ। सौल सिने भनेको सौलको सहर भनेर भन्छ है। सिने भनेको सहरभित्रको, वेगुगिन खुल्लोजा सेन्थ सदो वैदेशिक अथवा विदेशी श्रमिक केन्द्रमा पनि वेगुगिन खुल्लोजारुल उयान विदेशी श्रमिकका लागि विरियो सबिसुरुल भनेको उपचार सेवा भनेर भन्छ। विरियो सबिसु भनेको चाहिँ उपचार सेवालाई भनेर भन्छ है। अब यो सौलमा रहेको एउटा के हो त भन्दा सौलमा रहेको विदेशी श्रमिक केन्द्रमा पनि विदेशी श्रमिकका लागि चाहिँ उपचारको सेवालाई चाहिँ के हो त छेगोङ आगो सुविधा उपलब्ध गरिरहेको छ। सौल सिने विछियान भनेको चाहिँ सौल सहरमा अवस्थित भएका, सौल सहरमा अवस्थित भएका इल्कोपके भनेको 7वटा वेगुगिन खुल्लोजा सेन्थयसनन 7वटा विदेशी श्रमिक केन्द्रहरूमा चाहिँ नेक्वा भनेको चाहिँ अन्तरङ्ग विभाग, इबिइन हुग्वा भनेको चाहिँ नाक कान घाँटी विभाग र छिक्वा पुनमान आनिरा दन्त विभाग मात्र नभएर हानपाङ छिल्यो ना भनेको चाहिँ के हो त पश्चिमेली उपचार अथवा आयुर्वेदिक उपचार र छोङाप खोमजिन काजी भनेको चाहिँ के हो त छोङहाप खोमजिन भनेको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण भनेर भन्छ है, विस्तृत स्वास्थ्य परीक्षण भनेर बुझ्ने। अब विस्तृत स्वास्थ्य परीक्षण सम्भव चाहिँ के हो त सम्म चाहिँ खानुङ हाम्निदा भनेको के हो त सम्भव छ भनेर भन्छ। विस्तृत स्वास्थ्य परीक्षणसम्म चाहिँ सम्भव छ अरे। वेगुगिन खुल्लोजा राम्यन भनेको चाहिँ विदेशी श्रमिक हो भने चाहिँ नुगुना जोसुकै पनि वेगुगिन खुल्लोजा सेन्थय विरियो सर्भिस रुल योङ आल्सु सुम्निदा भन्छ। विदेशी श्रमिक हो भने चाहिँ जोसुकैले पनि के हो त भन्दा यो विदेशी श्रमिक केन्द्रको उपचार सेवालाई चाहिँ के हो त प्रयोग गर्न सक्छ भनेर भन्छ। अब यो सबै उपचारको विषय सम्बन्धीको कुरा हो, यहाँमा बिमा नीतिको कुरै भएन है। अब यो छिल्यो आन्ने भन्ने कुरा ठिक छ, यो 2 नम्बरको एन्सर वेगुगिन खुल्लोजा सेन्थ छिल्यो आन्ने भन्ने कुराको बारेमा हो। र अब यहाँ स्थानान्तरण गर्ने प्रक्रिया पनि भन्दैन यसमा, र अर्को चाहिँ भेटघाट गर्ने ठाउँ पनि होइन। यो चाहिँ के हो त भन्दा वेगुगिन खुल्लोजा सेन्थ छिल्यो आन्ने भनेर भन्छ। अब विदेशी श्रमिक केन्द्रको चाहिँ एउटा के हो त उपचारको जानकारी भनेर भन्छ, जुन चाहिँ 2 नम्बरमा रहेको छ। ल अब चाहिँ हामी 7 र 8 नम्बरमा चाहिँ छौँ। यो 7 र 8 नम्बरमा चाहिँ के भन्छ त भन्दा फिनखानी थुरोगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ। खाली ठाउँमा अति मिल्दो अथवा खाली ठाउँमा भित्र जाने सबैभन्दा अति मिलेको कुरालाई छान्नुहोस् भनेर भन्छ। अब यसमा 7 र 8 नम्बरमा चाहिँ हेरौँ त के छ त भन्ने कुरा। यहाँनिर फिनखान दिएको छ, एकदम सजिलो छ। हेरौँ पहिला यहाँनिर चाहिँ हामी अप्सनहरू पढौँ। 7 नम्बरलाई चाहिँ पढौँ। छामकान भनेको चाहिँ एकैछिन है, छामकान भनेको चाहिँ के हो त एकैछिन भन्छ। अनि छाजु भनेको चाहिँ प्राय भन्छ है, त्यसै गरी छाम खाकुम भनेको चाहिँ के हो त कहिलेकाहीँ, खाकुम र त्यतिरो भन्यो भने चाहिँ कहिलेकाहीँ भन्ने हुन्छ। त्यसै गरी खेसोक भनेको चाहिँ के हो त लगातार भनेर भन्छ है। खेसोक भन्यो भने, छिसोक भन्यो भने, कुजुनी भन्यो भने यो चाहिँ लगातार अथवा निरन्तर रूपमा भनेर भन्छ। अब यसमा चाहिँ हेरौँ हामी गाले चाहिँ के भन्छ त भन्दा आजी थुसी औधी आफायो, आजी तुजी कहाँ दुखेको छ, अल्गुलसेकी आन्छो आयो। अल्गुलसेकी भनेको चाहिँ अनुहारको रङ चाहिँ के हो त, अल्गुलसेक फ्योजङ पनि भन्छ यसलाई चाहिँ। अल्गुलसेकी आन्छो आयो भनेको चाहिँ अनुहारको रङ चाहिँ देखिएको, राम्रो देखिएको छैन भन्छ। अब यहाँ फ्योजङ भन्यो भने चाहिँ फेरि फ्योजङ भन्यो भने चाहिँ अनुहारको भाव भनेर भन्छ है। फ्योजङ भनेको चाहिँ अनुहारको भाव। अनि यसले चाहिँ के भन्छ त भन्दा अल्गुलसेकी भनेको चाहिँ अनुहारको रङ चाहिँ आन्छो आयो भनेको राम्रो छैन भनेर भन्छ। अनि नाले चाहिँ के भन्छ त भन्दा खुनेङ चोम फिगोनेस खुरेयो। खुनेङ भनेको चाहिँ यत्तिकै, चोम फिगोनेस खुरेयो अलिकति थकित भएर त्यस्तो भएको हो। छिनान इल्चुइल तोङ्गान भनेको गत एक हप्ता अवधिसम्म चाहिँ सुइजी आङ्खो आराम नगरेर इरेक दुन्ने काम गरेको थिएँ नि त भन्छ। अब आरामै नगरेर चाहिँ यसले चाहिँ के हो त भन्दा इल एक दुन्ने भनेको चाहिँ काम गरेको थिएँ नि त भनेर भन्छ है। अब मैले चाहिँ एक हप्तासम्म चाहिँ के हो त अवधिसम्म चाहिँ एक हप्ता अवधिसम्म चाहिँ आरामै नगरेर चाहिँ एकैछिन काम गरेँ होला कि, आरामै नगरेर एकैछिन भन्न त मिलेन फेरि है। आराम नगरेर चाहिँ एकैछिन भन्न मिलेन, आराम नगरेर प्राय काम गरेँ भन्न नि मिलेन, कहिलेकाहीँ काम गरेँ भन्न नि मिलेन, लगातार हो। यहाँ आराम नगरेर नि भनेको छ नि त, एक हप्ता अवधिसम्म चाहिँ मैले लगातार चाहिँ के हो त आराम नगरेर लगातार काम गरेको थिएँ नि त, त्यही भएर चाहिँ के हो त अलिकति दुखेको फिगोने हो, थकित भएको कुराहरू चाहिँ देखाएको छ। खेसोक भन्ने 4 नम्बरको एन्सर। 8मा हेरौँ अब। खुरमेन भनेको चाहिँ त्यसो भयो भने भन्छ। त्यसो भयो भने यो भनेको चाहिँ अर्काको विषयमाथि चाहिँ सुझाव सल्लाह दिने बेलामा चाहिँ प्रयोग गरिन्छ। केही कुराहरूको सुझाव सल्लाह दियो भने चाहिँ त्यसो भयो भने भन्छ। खुरथाबाट आएको म्यनुम्यन जोडिएको है। खुरन्दे भनेको चाहिँ तर भनेर भन्छ। अपोजिट कुराहरू गर्दाखेरि चाहिँ, यो फान्दे कुराहरू गर्दा, विपरीत कुराहरू गर्दा अथवा प्रसङ्ग परिवर्तनको कुराहरू गर्दाखेरि चाहिँ खुरन्दे। खुरेस भनेको चाहिँ के हो त त्यसैले भनेर भन्छ है। खुरेस भनेको त्यसैले, त्यसैलेमा चाहिँ यहाँनिर कारण हुनु पर्यो। अनि खुरेया भनेको चाहिँ त्यसो भयो भने मात्र भन्छ। ए त्यसो भयो भने मात्र। अब यसमा चाहिँ अनिवार्य शर्तहरूका कुरा हुन्छन्। त्यसो भयो भने मात्र गर्न सकिन्छ, यो यसो गर्यो भने मात्र अथवा यसो भयो भने मात्र यसो हुन्छ भन्ने कुरालाई देखाउँछ, खुरेया भनेर भन्छ। अब हामी यहाँनिर पढौँ। छनुन मेल छङसोरुल हामीले त म प्रत्येक दिन सरसफाइ गर्छु रे है। मेल भनेको के त प्रत्येक दिन भनेर भन्छ। म प्रत्येक दिन छङसोरुल हामीले सरसफाइ गर्छु। डड इबन जुनन भनेको यो हप्तामा चाहिँ फाप्पास मेछिल तोङ्गान, फाप्पास व्यस्त भएर भन्छ। यो हप्ता चाहिँ के हो त भन्दा व्यस्त भएर, मेछिल भनेको चाहिँ केही दिन भनेर भन्छ है। मेछिल तोङ्गान भनेको केही दिन अवधिसम्म भनेर भन्छ। केही दिन अवधिसम्म चाहिँ छङसोरुल मोथाको सुन्निदा सरसफाइ गर्न सकिरहेको छैन भन्छ के। अब यहाँनिर के बुझ्न पर्यो त भन्दा हामीले उल्टो कुरा गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। किन भन्दाखेरि चाहिँ यो प्रत्येक दिन चाहिँ के हो त सरसफाइ गर्थ्यो, तर यो हप्ता चाहिँ के हो त उसले व्यस्त भएर चाहिँ केही दिनसम्म चाहिँ के हो त उसले सरसफाइ गर्न सकिरहेको छैन भन्यो भने यसमा चाहिँ त्यसो भयो भने भन्ने हुन्छ कि त। हेर्नु त प्रत्येक दिन चाहिँ सरसफाइ गर्छु, त्यसो भयो भने यो हप्ता चाहिँ मैले व्यस्त भएर केही हप्ता अवधि गर्न सकिनँ, अवधिसम्म चाहिँ सरसफाइ गर्न सकिनँ भन्छ, भएन यो। खुरन्दे भन्ने कुरा चाहिँ हुन्छ, तर भन्ने कुरा है। म प्रत्येक दिन सरसफाइ गर्छु तर यो हप्ता चाहिँ के हो त सकेन, त्यसैले यो हप्ता सकेन भन्ने कारण चाहिँ मिलेन। त्यसो गर्यो भने मात्रै भन्न नि मिल्दैन। यसमा चाहिँ खुरन्दे भन्ने कुरा हुन्छ कि मैले प्रत्येक दिन सरसफाइ गर्छु तर यो हप्ता चाहिँ व्यस्त भएर चाहिँ के हो त केही दिन अवधिसम्म सरसफाइ गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ यसको सही जवाफ 2 नम्बरको हुन्छ, खुरन्दे भन्ने कुरा। ल त्यसै गरी हामी 9 नम्बरमा हेरौँ। 9 नम्बरमा चाहिँ थाउमचुङ मिछुलछिन फुबुनी मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो भनेर भन्छ। तलको मध्ये चाहिँ अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेर भन्छ। अब यहाँ अन्डरलाइन गरिएको भागहरूलाई चाहिँ हेरौँ हामी, के कस्तो छ है, मिल्ने नमिल्ने कुराहरू चाहिँ हेरौँ। अनि यो 10 नम्बरमा चाहिँ चित्र पनि छ। ल पहिला यहाँनिर चाहिँ हेरौँ त, 1 नम्बरमा हेरौँ। साङ्जागा आजु मुग बस्सयो भन्छ। मुगप्ता भनेको चाहिँ के हो त गाह्रो हुनु।
अब यसलाई मुग वस्सयो भन्न पर्थ्यो नि त हैन, मुग बस्सयो नभनेर उ थपेर मुग वस्सयो भनेको भए चाहिँ के हुन्थ्यो त? ए मुग वस्सयो भनेको गरुङ्गो थियो भन्ने चाहिँ हुन्थ्यो, तर मुग बस्सयो भन्न चाहिँ मिलेन। ओनुल नाल्सिका छङमाल थबयो, ओनुल नाल्सिका छङमाल थबयो, थप्ताबाट चाहिँ पनि के हो त भन्दा थवयो हुनु पर्यो, थबयो भन्न चाहिँ मिलेन। आजको मौसम चाहिँ साँच्चीकै गर्मी छ भन्नलाई पनि थवयो हुनुपर्छ, थबयो भन्ने मिलेन। थोङसेङे खाबाङे एपयो, एपयो भने चाहिँ के हो त? सुन्दर छ रे, एपुदाबाट एपयो भनेको भने सुन्दर छ, राम्रो छ भनेको है। अब यो भाइ अथवा बहिनीको झोला चाहिँ के हो त? राम्रो छ भन्छ, ठिक छ नि, यो भन्ने पनि चाहिँ एन्सर चाहिँ के हो त? 3 नम्बरको हुन्छ। र 4 नम्बरमा चाहिँ हाङ्गुक उम्सिगुल छाल कोरियन खानालाई राम्रोसँग मान्दुल्ने हो भन्छ। अब यो मान्दुल्दा भन्ने कुरा चाहिँ बनाउनु, यदि इन्डिङमा र आयो भने नबस भन्ने ग्रामर जोड्दाखेरि चाहिँ के हो त? यो चाहिँ र हटाएर चाहिँ बल्ल चाहिँ के हो त? नेयो प्लस गर्नुपर्छ। मान्दु नेयो भनेको चाहिँ के हो त? बनाउनु हुने रहेछ भनेर भन्छ के। अब यो खानालाई चाहिँ के हो त? राम्रो बनाउनु हुने रहेछ भन्ने कुरा चाहिँ छ, मिलेन। 2 नम्बरको 3 नम्बरको एन्सर छ। अब के हो त भन्दा थोङसेङे खाबाङी एपयो भनेको चाहिँ भाइ अथवा बहिनीको झोला चाहिँ सुन्दर छ भन्ने कुरा यो सबै रूपमा मिलेको कुरा छ, त्यही भएर यहाँनिर चाहिँ 3 नम्बरको एन्सर छ। ल 10 देखि 12 मा थाउम छिलमुने थापा सेप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। 10 नम्बरमा चाहिँ के भन्छ त? यी फ्योजिनन मुसुन्तु सिम्निका यो साङ्केतिक चिन्हको कुन अर्थ हो भनेर भन्छ। के अर्थ हो त? यहाँनिर चाहिँ यो एउटा लट्ठी छ हैन, सहारा लट्ठी छ यतापट्टि चाहिँ, अनि यो बसेको सिट हो, अनि यो कसका लागि चाहिँ सिट हो त? हेरौँ। छाङ्गेइन मान आन्जुलसु सुम्निदा, छाङ्गेइन भनेको अपाङ्ग भनेर भन्छ है, अनि यहाँनिर चाहिँ छाङ्गेइन मान भनेको अपाङ्ग मात्र आन्जुलसु सुम्निदा बस्न सक्छन् भन्छ। अपाङ्ग भयो भने चाहिँ अब यहाँ लट्ठी चाहिँ हुँदैन है अपाङ्गको चाहिँ, यहाँ के हुनु पर्यो त? बैशाखी हुनु पर्यो है। अनि 2 नम्बरमा चाहिँ नोइनदुरुल उयान छासक इम्निदा भनेर भन्छ। नोइनदुरुल उयान भनेको चाहिँ वृद्ध वृद्धाहरूका लागि सिट हो भनेर भन्छ, 2 नम्बरकै एन्सर हुन्छ। र 3 नम्बरमा चाहिँ अरिनिरुल उयान छासक इम्निदा भनेको चाहिँ के हो त? अरिनिरुल उयान छासक इम्निदा भनेको बच्चाहरूका लागि चाहिँ सिट हो भन्छ, बच्चाहरूको लागि होइन यो भनेको चाहिँ एन्सर। अनि यहाँनिर योजादुलमान आन्जुल सुम्निदा केटीहरू मात्र बस्न सक्छन् भन्छ। यहाँनिर चाहिँ सही एन्सर चाहिँ के हो त भन्दा 2 नम्बरको नोइनदुरुल उयान छासक इम्निदा भनेर भन्छ। यो भनेको चाहिँ कसका लागि त भन्दाखेरि चाहिँ हाम्रो वृद्ध वृद्धाहरूको लागि सिट हो भन्ने कुरा छ। ल अब चाहिँ हामी 11 नम्बरमा हेरौँ। 11 नम्बरमा चाहिँ यहाँनिर एउटा के भनेको छ त भन्दा छियाछल यी होसनुरो खारा थागो भनेर भन्छ है। छियाछल भनेको चाहिँ सबैको, यी होसन भनेको चाहिँ 2 नम्बर डिब्बामा खारा थागो भनेको परिवर्तन गरी चढेर भनेर भन्छ। खारा थादा भनेको परिवर्तन गरी चढ्नु। सिछङे खाया हाम्निदा भनेको सिटी हलमा जानुपर्छ, अतखे हे हाम्निका के गर्नुपर्छ भनेर भन्छ। अब सिटी हलमा जानुपर्ने छ रे, सिटी हलमा जानका लागि चाहिँ के गर्नुपर्ने छ भनेर भन्छ। त यहाँनिरको कुरा हेरौँ हामी। यी होसन खारा थानन खोत भनेर भन्छ। 2 नम्बर डिब्बामा चाहिँ परिवर्तन गरी चढ्ने ठाउँ भनेर भन्छ। जस्तै हामीलाई सङ्सु र छामसिल फाङमुन भन्यो भने चाहिँ हामीलाई यो सङ्सु र छामसिलमा जाने ठाउँ चाहिँ कहाँ हो त भन्दा यता दायाँतिर भन्छ है। ओरुन चोक हो यो चाहिँ है, ओरुन चोक भनेर भन्छ। दायाँतिर यहाँ एरो देखाएको छ, दायाँतिर छ। र सिन्छोन र सिछङ फाङमुन, सिछङ भनेको सिटी हलतर्फ भन्यो भने चाहिँ यहाँ यो चाहिँ कता हो त भन्दा वेनचोक भनेर भन्छ है। वेनचोक भनेको चाहिँ के हो त बायाँतिर भन्छ। ल यसरी चाहिँ वेनचोक खायादेयो भन्छ। अब सिछङ फाङमुन भन्ने बित्तिकै चाहिँ हामीले बायाँतिर जानुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। सन्छोने खास खारा थाया हाम्निदा भन्छ। सन्छोनमा गएर चाहिँ सवारी परिवर्तन गर्नुपर्छ भन्छ, भएन यो। योगी यस खिदारिया हाम्निदा यहाँ पर्खिनुपर्छ भन्छ, यहाँ भनेको पनि पर्खिनुपर्छ भन्ने कुरा होइन। वेन्चोगुरो खाया हाम्निदा भनेको चाहिँ के हो त बायाँतिर जानुपर्छ हामीले, ए बायाँतिर जानुपर्छ भन्ने कुरा चाहिँ एन्सर चाहिँ 3 नम्बरको एन्सर रहेको छ। र 4 नम्बरमा ओरुन चोगुरो खाया हाम्निदा भन्ने कुरा चाहिँ यो दायाँतिर जानुपर्छ भन्ने कुरा पनि होइन। यति बेला चाहिँ के हो त 3 नम्बरको एन्सर रहेको छ। वेन्चोगुरो खाया हाम्निदा भनेर भन्छ, बायाँतिर जानुपर्छ। त्यसै गरी यहाँनिर 12 नम्बरमा छ थाउमुल सल्मेङ आन गसुरो तलको व्याख्या गरेको कुराको रूपमा माची आनन्द गसुल खोरु सिप्सियो। माची आनन्द गसुल भनेको चाहिँ के हो त नमिल्ने कुरालाई छान्नुहोस् भन्छ है। अब यहाँनिर ध्यान दिनु, नमिल्ने कुराहरू छ यसमा है, नमिल्ने कुराहरू छान्न पर्नेछ 12 नम्बरमा। यो नमिल्ने कुराहरू चाहिँ के के छ त यसमा भन्ने कुरा हेरौँ। पहिला यहाँनिर हामी यो ग्राफलाई हेरौँ। पहिला ग्राफलाई हेरिसकेपछि त्यसपछि यसबाट नमिल्ने कुराहरू चाहिँ छान्नुपर्ने छ हामीले। ल ओके छ। अब यहाँनिर चाहिँ हेरौँ त, यो यङसुजुङ भनेको चाहिँ बिल भनेर भन्छ है। यो यङसुजुङ बिल हो। कहिलेको त भन्दा 2012 को 11 महिना 15 गते 13 बजेर 45 मिनट भन्यो भने 13 बजेर 45 भनेको 1 बजेर 45, यो ओहु भनेर भन्छ। दिउँसोको 1 बजेर 45 मिनट हो। यहाँनिर हेरौँ त, साङफुम खोथु भनेको चाहिँ सामग्रीको नाम, सुर्याङ भनेको परिमाण, थाङ्गा भनेको एकाइ भनेर भन्छ, एकाइ प्रति एकाइ भनेर भन्छ। र त्यसै गरी यहाँनिर खुमेक भनेको जम्मा रकम भनेर भन्छ है। सागुवा भनेको स्याउ, स्याउ कतिवटा? 5वटा। एकाइ कतिवटा हो त? 1000 भनेको एउटाको 1000 भएपछि पाँचवटाको कति भयो त? 5000 भयो। अनि फे भनेको नास्पति, नास्पतिको 3वटा, 3वटामा 1500 को दरले रहेछ, एउटाको 1500 रहेछ भनेपछि 3वटाको कति भयो त भन्दा 4500 भयो। अनि यहाँनिर खिउल भन्छ मौसमी, मौसमी 10वटा रहेछन्, एउटाको प्रति 200 रहेछ। अनि एउटाको 200 भएपछि 10वटा किन्यो भने चाहिँ कति भयो त भन्दा हामीलाई चाहिँ यहाँनिर 2000 भन्ने छ है। अब हाम्रो जम्मा टोटल रकम चाहिँ कति भयो त? यहाँनिर हाफके भनेको छ, हाफके भनेको जम्मा 11,500 ओन भयो। फादुन थोन भनेको साउले पाएको रकम हो कि यो चाहिँ। अब साउले पाएको रकम भन्ने बित्तिकै हामीले चाहिँ यसलाई फादुन थोन भनेको प्राप्त रकम भन्छ है। प्राप्त रकम, प्राप्त गरेको रकम कति हो त भन्दा 15,000 ओन भनेर भन्छ है। त्यसै गरी खसुरुम थोन भनेको फिर्ता दिएको पैसा भन्छ, फिर्ता दिएको पैसा। अब यो फिर्ता पैसा चाहिँ 3,500 फिर्ता दिएको भनेर भन्छ। अब योमा नमिल्ने कुरा चाहिँ के हो त? हामीलाई नमिल्ने कुरा चाहिएको है। नमिल्ने कुरा भनेपछि अब यहाँनिर हेरौँ, यी सारामुन मान ओछन ओनुल नेसुम्निदा भनेर भन्छ। यो मान्छेले चाहिँ के हो त भन्दा मान ओछन ओनुल नेसुम्निदा भनेको 15,000 ओन तिर्यो दियो भनेर भन्छ। ध्यान दिनु, यहाँनिर चाहिँ नेदाको अर्थ चाहिँ कति हुन्छ त भन्दा ए नेदा भनेको चाहिँ के हो त? दिनु, तिर्नु, पेस गर्नु भन्ने कुरा हुन्छ है। दिनु, तिर्नु र पेस गर्नु, अनि त्यसै गरी पाल पार्नु पनि हुन्छ। यहाँनिर चाहिँ दियो भन्न नि मिल्यो है। अब यसले चाहिँ के हो त भन्दा 15,000 चाहिँ तिर्यो अथवा 15,000 दियो भनेर भन्छ। यहाँनिर उसले दिएको र साउले पाएको रकम चाहिँ कति हो त भन्दा 15,000 हो। यसले मतलब 15,000 रुपियाँ चाहिँ दियो भन्ने कुरा चाहिँ ठिक छ, मिलेको छ। मिलेको हो भने चाहिँ एन्सर भन्न मिलेन। यी सारामुन यो मान्छेले चाहिँ सागवा हाङ्गे ए स्याउ एकवटाको ओछन ओनुल छुगो सासुम्निदा, एकवटाको स्याउ, एकवटा स्याउको चाहिँ 5,000 तिरेर किन्यो भन्छ। एकवटा स्याउको कति हो त? 1,000 हो। अब पाँचवटा किनेको 5,000मा हो। नमिलेको कुरा पनि यही हो। 2 नम्बरको एन्सर। यी सारामुन यो मान्छेले चाहिँ सिबिरोल सिबो इल भनेर भन्छ। 11 महिना 15 गते ओहुए भनेको दिउँसोमा ख्वाइरुल सासुम्निदा फलफुल किनेको थियो भन्छ। यी 11 महिना 15 गते दिउँसो 1 बजेर 45 मिनटमा किनेको थियो। यो पनि मिलेको छ, मिलेको भए एन्सर मिलेन। यी सारामुन यो मान्छेले मोदु जम्मा मान छनोबेग ओन यी अछिए भनेको छ। अब यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ छन ओबेग ओन भनेर भन्छ। मान भनेको चाहिँ 10,000, छन भनेको 1000, ओबेग ओन भनेको चाहिँ 500मा ख्वाइरुल सासुम्निदा फलफुल किन्यो भन्छ है। यो मान्छेले टोटल चाहिँ के हो त 11,500मा फलफुल किन्यो भन्छ। यो पनि के हो त मिलेको छ। अब मिलेको जति चाहिँ एन्सर हुँदैन। नमिल्ने कुरा भनिसकेपछि हामीलाई 2 नम्बरको यो मान्छेले चाहिँ के हो त स्याउ एकवटा 5,000मा किन्यो भनेर भन्छ अथवा 5,000 दिएर किन्यो भन्ने कुरा नमिलेको कुरा हो। सो एन्सर चाहिँ 2 नम्बर। ल अब चाहिँ हामी यहाँनिर 13 देखि 16 नम्बरमा चाहिँ हामीले यहाँनिर फिनखानहरू छ, यो फिनखानहरूको बारेमा पनि हेरौँ। 13 देखि 16 नम्बरमा चाहिँ फिनखाने थुरकाल खाजाङ आल्माजुन घसुल खोरोसिप्सियो भनेर भन्छ। खाली ठाउँमा चाहिँ भित्र जाने अति मिलेको कुरालाई छनौट गर्नुहोस् भनेर भन्छ। 13 नम्बरमा हेरौँ। मुन्जा भनेको चाहिँ के हो त? मुन्जा भनेको म्यासेज भन्छ है, मुन्जा भनेको म्यासेज। अनि त्यसै गरी इन्सा भनेको चाहिँ के हो त? अभिवादन भनेर भन्छ, इन्सा भनेको अभिवादन। थोङवा भनेको चाहिँ फोनमा कुराकानी भनेर भन्छ है, फोनमा संवाद भनेर बुझ्ने है, फोनमा कुराकानी अथवा फोनमा संवाद। सिगान भनेको चाहिँ के हो त? समय भनेर भन्छ। ल अब हेरौँ हामी यो कुराको व्याख्याहरू हेरौँ पहिला। छिङ्गु एगे साथीलाई छनवारुल खरनन्दे भनेर भन्छ। साथीलाई फोन चाहिँ के हो त? डायल गरेको थिएँ रे। छनवारुल खल्दा भन्यो भने चाहिँ फोन के हो त? डायल गर्नु भनेर भन्छ। अनि खरनन्दे भनेको चाहिँ डायल गरेको थिएँ। जुङ्गी अस भनेको चाहिँ क्रममा भएर, के क्रममा भएर चाहिँ हो त है। अब क्रममा भएर छाम्से हुए भनेको एकैछिन पछि, थासी छनवारुल खरया हाम्निदा एकैछिन पछि चाहिँ के हो त खरया गेसुम्निदा भनेको डायल गर्नुपर्ने छ भन्छ। भनेको अहिले फोन डायल गरेको त के क्रममा चाहिँ होला त? फोन डायल गरेको मेसेजको क्रममा होला त। फोन डायल गर्यो भने मेसेजको क्रममा छ भने त एकैछिन पछि चाहिँ गर्नेछु भन्न त मिलेन। अब जस्तै ऊ भन्छ नि हैन, एउटा चाहिँ अहिले व्यस्त छ भन्ने कुरा हैन, अहिले चाहिँ व्यस्त छ अर्को संवादमा छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को चाहिँ के हो त फोन संवादमा छ अरे। थोङ्वा जुङ्गी स भनेको चाहिँ के हो त थोङ्वा जुङ्गी अस भनेको फोनमा संवाद गरिरहेको अवस्था भएर अथवा फोनमा कुराकानी गरिरहेको क्रम भएर। छाम्सी हुए भनेको एकैछिन पछि चाहिँ थासी छनारोल खराया गेसुम्निदा फेरि फोन डायल गर्नुपर्नेछ भन्छ। अब समयको क्रम भएर भन्न मिलेन, अभिवादनको क्रम भन्न मिलेन, मेसेजको क्रम भन्न पनि मिलेन। ध्यान दिनु। अब यहाँनिर फाङमुन भनेको चाहिँ के हो त 14 नम्बरमा फाङमुन भनेको भेटघाट, अनि छोदे भनेको चाहिँ के हो त छोदे भनेको निमन्त्रणा भनेर भन्छ, छोदे निमन्त्रणा। आन्ने भनेको चाहिँ के हो त जानकारी भनेर भन्छ, आन्ने भनेको जानकारी। र याक्सोक भनेको चाहिँ के हो त बाचा भन्छ है। अब हेरौँ, हालकमनिदा भनेर भन्छ। जस्तै फाङमुनुल हालकमनिदा भनेको भेटघाट गर्नेछु, छोदेरुल हालकमनिदा भनेको निमन्त्रणा गर्नेछु, आन्नेरुल हालकमनिदा जानकारी गर्नेछु र याक्सोकुल हालकमनिदा भनेको चाहिँ बाचा गर्नेछु भन्छ। नेरुन भोलि चाहिँ खोङजाङजाङ निम छिबेस छन्यक शिक्षारुल हागिरो हेसुम्निदा। भोलि चाहिँ के हो त भन्दा म्यानेजरज्यूको घरमा रातिको अथवा साँझको खाना खाने निदो गरे भन्छ। गिरो आधा भनेको चाहिँ के हो त भन्दा ने निदो गर्नु भनेर भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दा छन्यगुल भनेको चाहिँ के हो त साँझको खानालाई हागिरो हेसुम्निदा भनेको खाने निदो गरे भनेको खुरै छ। त्यसैले छनुन खोङजाङजाङ निम छिबे, त्यसैले म चाहिँ के हो त म्यानेजरज्यूको घरमा उलरुल हालकमनिदा गर्नेछु भनेर भन्छ। अब म्यानेजरज्यूको घरमा भेटघाट गर्नेछु कि निमन्त्रणा गर्नेछु कि जानकारी गर्नेछु कि बाचा भन्दा त अब निमन्त्रणा गर्ने कुरो भएन, किन भन्दा म्यानेजरज्यूको घरमा आफूले म्यानेजरले चाहिँ के हो त निमन्त्रणा गर्नुभयो होला। तर यहाँ म्यानेजरज्यूको घरमा निमन्त्रणा गर्नेछु भन्न मिल्दैन, जानकारी गर्नेछु पनि मिलेन, बाचा गर्नेछु भन्न नि मिल्दैन। यसमा चाहिँ के गर्नेछु त भन्दाखेरि चाहिँ फाङमुनुल हालकमनिदा भनेको चाहिँ भेटघाट गर्नेछु भनेर भन्छ। ल एक नम्बरको एन्सर खुरेस छनुन खोङजाङजाङ निम छिबे फाङमुनुल हालकमनिदा भन्छ। त्यसैले म चाहिँ के हो त क्याप्टेनज्यूको घरमा भेटघाट गर्नेछु भन्ने कुरा एक नम्बरको एन्सर। ल त्यसो भए अब हामी यहाँनिर 15 नम्बरमा हेरौँ। 15 नम्बरमा चाहिँ के छ त भन्दा अप्सनलाई चाहिँ हेरौँ। तल पहिला अप्सनमा चाहिँ छ। अप्सनमा चाहिँ के हो त भन्दा छाल सिसस भनेको चाहिँ राम्रोसँग पखालेर भन्छ। सित्ता भनेको चाहिँ पखाल्नु धुनु, अनि राम्रोसँग चाहिँ के हो त पखालेर भन्छ छाल सिसस। अनि मन्जिरुल थरस भनेको चाहिँ धुलो झारेर भन्छ। मन्जिरुल थल्दा भनेको धुलो झारेर। अनि त्यसै गरी मुल्किरुल पेस भनेको चाहिँ तरल पदार्थ निकालेर भन्छ है, तरल पदार्थ निकालेर अथवा हटाएर भनौँ न। मुल्किरुल भनेको चाहिँ झोललाई हटाएर भन्ने कुरा है, तरल पदार्थलाई निकालेर भन्ने कुरा छ। र छङ्गेजिन फोङथुए भनेको छङ हादा भनेको चाहिँ तोक्नु, छङ्गेजिन भनेको चाहिँ तोकिएको, फोङथुए नस भनेको चाहिँ के हो त झोलामा राखेर भन्छ। छङ्गेजिन फोङथुए नस भनेको तोकिएको झोलामा राखेर भन्छ। ल अब यसमा फोहोरको बारेमा चाहिँ एकदम सजिलो छ यो च्याप्टरबाटै। जस्तो तपाईँले चाहिँ यो हामीले च्याप्टरहरू पढ्दै गर्दाखेरि कहीँ छङ्गो मुनुवाबाट बिचबिचबाट आउने क्वेसनहरू चाहिँ यस्तो खालको हुन्छ, हेर्नु होला। इल्बान सुरेगी वा उम्सिङमुल सुरेगिनन भनेर भन्छ। सामान्य फोहोर र खानाजन्य फोहोर चाहिँ डडड डडड छङ्गेजिन छाङसोए फरया हाम्निदा यति पढ्यो भने बुझ्यो। पहिला तोकिएको ठाउँमा फ्याँक्नुपर्छ अरे, के गरेर राम्रोसँग धोएर तोकिएको ठाउँमा फ्याँक्ने हो कि अथवा तरल पदार्थ निकालेर चाहिँ फ्याँक्ने हो कि अथवा धुलोलाई चाहिँ झारेर फ्याँक्ने हो कि अथवा तोकिएको झोलामा राखेर तोकिएको ठाउँमा फ्याँक्ने हो त भन्दाखेरि चाहिँ ध्यान दिनु, राम्रोसँग पखालेर फोहोरलाई राम्रोसँग पखालेर राख्ने कुरै भएन। फोहोर भनेको त फोहोरै भइहाल्यो नि होइन, राम्रोसँग पखाल्यो भने त फोहोर भएन नि त फेरि। अनि मुल्किरुल पेसा भन्यो भने त उम्सिकुलमा त ठिकै हो, तर यहाँ इल्बान सुरेकी मात्रै अब सामान्य फोहोर छ, त्यसमा चाहिँ मुल्किरुल पेसा भन्न मिल्दैन, फेरि यो भएन। अनि धुलो झारेर भन्छ, अब सामान्य फोहोरमा र खाना जन्ने फोहोरमा धुलो भएन, त्यो धुलो झारेर भन्न मिलेन। छङ्गेजिन फङथुए नस भनेको तोकिएको झोलामा राखेर छङ्गेजिन छाङसोए फरया हाम्निदा तोकिएको ठाउँमा फ्याँक्नुपर्छ भन्छ।
हो, पहिला तोकिएको झोलामा राख्ने, तोकिएको झोलामा राखिसकेपछि तोकिएको ठाउँमा फ्याँक्नुपर्छ। खुरिगो भनेको साथै छे वार्यङ सुरेगिनन भनेको ए साथै पुनः प्रयोगमा आउने फोहोरहरू चाहिँ भन्छ। छे भनेको चाहिँ के हो त? पुनः भनेर भन्छ। अनि वार्यङ आधा भनेको के हो त? प्रयोग हुनु भनेर भन्छ। वार्यङ आधा भनेको चाहिँ के हो त? वार्यङ आधा भनेको प्रयोग हुनु। अनि छे वार्यङ आधा भनेको चाहिँ के हो त? पुनः प्रयोग हुने। सुरेगिनन फोहोर चाहिँ छोङ्न्यु बेल्लो फुल्ली हेस भनेको चाहिँ प्रकार अनुसार विभाजन गरेर फरया हामीले त फ्याँक्नुपर्छ। सुरेगी सुग नाल्चा गा भनेर भन्छ। सुग भनेको चाहिँ सङ्कलन गर्ने भन्छ, फोहोर सङ्कलन गर्ने। नाल्चागा मिति चाहिँ छियक बेल्लो भनेको क्षेत्र अनुसार थारुकी तेमुने फरक हुने भएको कारणले सुग नाल्चाए माछुवा भनेको चाहिँ सङ्कलन मितिमा भनेर भन्छ है। सङ्कलन मितिमा मिलाई भनेर भन्छ। माछुवा फरया हामीले त मिलाई फ्याँक्नुपर्छ भन्छ। यसको सही एन्सर चाहिँ 4 नम्बरको छङ्गेजिन फङथुए नस भन्ने कुरा हुन्छ। ल अब चाहिँ हामी 16 नम्बरमा हेरौँ। 16 नम्बरमा पनि के छ त भन्दा यहीँ एउटा फिनखान छ, थोरै चाहिँ हैन एकदम सरल खालको छ, तर धेरैलाई चाहिँ झुकाउने खालको चाहिँ छ 16 नम्बरमा है। अब यसमा चाहिँ हेरौँ त, यो ग्रामरमा चाहिँ एउटा चाहिँ मङ्नु रागो भन्ने छ। मक्ताबाट मङ्नु रागो भनेको चाहिँ खानु परेकोले भनेर भन्छ है, खानु परेकोले। अब नुरागो भनेको चाहिँ नु परेकोले भनेर भन्छ। त्यही भएर खाँदाबाट के अरे मक्ताबाट चाहिँ मङ्नु रागो खानु परेकोले। अनि मगुलका फा भनेको चाहिँ खान्छ कि भनेर भन्छ है, खान्छ कि भनेर। अब यो कुनै चिन्ता व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गर्ने हो। लक्का उल्का फा भन्ने कुरा चाहिँ औँ कि भनेर, छ कि भनेर, हो कि भनेर भन्ने कुरा छ। मगदो भनेको चाहिँ खाए पनि। अब यहाँनिर हेर्नु, जस्तै भात जति खाए पनि भोक लागेको छ, यो खाना जति खाए पनि भोक लागेको छ भन्ने कुरा, जस्तै यो अगाडिको वाक्यमा भएको कुरालाई पछाडिको वाक्यले जे सोचेको हुन्छ त्यसको विपरीत हुने कुरामा अधो आधो। मक्चिमान भनेको खाए तापनि भन्छ, ठ्याक्कै विपरीत कुरा भयो, खाए तापनि भनेर भन्छ, यता पनि भन्ने कुरा चाहिँ नेगेटिभ वाक्यहरू चाहिँ बनाउँदाखेरि चाहिँ प्रयोग गरिन्छ। थोङसेङ्गी भनेको भाइले फिजारुल था भनेर भन्छ, पिज्जालाई सबै। अब पिज्जालाई सबै खानु परेकोले हो कि खान्छ कि भनेर हो कि खाए पनि हो कि खाए तापनि हो त भन्ने कुरा चाहिँ हेरौँ। नेगा मगुल फिज्जाका अप्सयो, मैले खाने पिज्जा चाहिँ छैन भनेर भन्छ। मैले खाने पिज्जा छैन भन्यो भने चाहिँ अब त्यहाँनिर चाहिँ भाइले खानु परेकोले हो कि हो, यहाँनिर ध्यान दिनुपर्छ। भाइले पिज्जा सबै खानु परेकोले चाहिँ के हो त, मैले खाने पिज्जा छैन अरे भनेको भाइले चाहिँ सबै खायो र मैले चाहिँ खान सकिनँ अथवा मेरो लागि खाने पिज्जा नै छैन, किन भाइले खानु परेकोले भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर। अब यति बेला चिन्ता व्यक्त गर्ने कुरै छैन, खान्छ कि भनेर चाहिँ मैले चाहिँ पिज्जा छैन, मलाई चाहिँ खाने पिज्जा छैन भन्न पनि मिलेन। अब हामी 17 र 18 नम्बरलाई हेरौँ। 17 र 18 नम्बरमा चाहिँ के छ त भन्दा थाउम छिल्मोने थापा सिप्सी हो, तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। 17 नम्बरमा चाहिँ थाउम थानवा ख्वाङ्गे नन घसुन मुसनिका, तलको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ के हो त भनेर भन्छ। यसमा चाहिँ हेरौँ सम्बन्धित भएको कुरा चाहिँ के छ त है। एउटा यन्जु आधा भनेको चाहिँ बजाउनु भनेर भन्छ, जस्तै बाजाहरू बजाउने कुरालाई चाहिँ यन्जु आधा भनेर भन्छ है, यो बजाउनु भन्छ। त्यसै गरी जस्तै थुरमोल यन्जु आधा भन्यो भने ड्रम बजाउनु होइन। अनि विभिन्न किसिमका बाजाहरू छन् नि जो सामुल नोरीसँग सम्बन्धित रहेका बाजाहरूलाई चाहिँ बजाउनुलाई चाहिँ यन्जु आधा भनेर भन्छ। र छिदा भनेको पनि, यो पनि छिदा भनेको नि बजाउनु हिर्काउनु भन्ने हुन्छ। यसको अर्थ चाहिँ अलिकति धेरै हुन्छ, बजाउनु पनि हुन्छ अनि हिर्काउनु पनि हुन्छ। अनि सियमुल छिदा भन्यो भने चाहिँ परीक्षा दिनु पनि हुन्छ है, यस्ता कुराहरू चाहिँ। अनि छादा भन्यो भने चाहिँ छादा भनेको चिसो हुनु पनि हुन्छ र एउटा भरिनु पनि हुन्छ है। छादा भन्यो भने चिसो हुनु, अनि त्यसै गरी भरिनु फुल हुनुलाई पनि भन्छ। र त्यसै गरी घडी लगाउनुलाई पनि छादा भनेर भन्छ नि त, सिगेरुल छादा भन्यो भने घडी लगाउनु। अनि मिल्दा भनेको चाहिँ के हो त, मिल्दा भनेको चाहिँ धकेल्नु भनेर भन्छ हो। अब केसँग सम्बन्धित छ भन्ने कुरा चाहिँ हेरौँ हामी यसमा। खिथा भनेको चाहिँ के हो त, गिटार भन्छ है, गिटार। थाक्कु भनेको चाहिँ टेबल टेनिस भयो है, थाक्कु भनेको चाहिँ के हो त, टेबल टेनिस। अनि त्यसै गरी खोल्फु भनेको गल्फहरू भयो। अनि त्यसै गरी सियम भनेको चाहिँ के हो त, परीक्षा भयो।
योसँग सम्बन्धित कुरा चाहिँ के हो त भन्दा योन्जुवादा बजाउनु भन्छ। ल गिटार त एउटा बाजाको रूपमा बजाउन त मिल्छ, तर टेबल टेनिस र गोल्फु भनेको त खेल हो, अनि सियम भनेको परीक्षा हो, यसमा त मिलेन, योन्जुवादा भन्ने भएन। खिथारुल छिदा गिटार बजाउनु, थाकुरुल छिदा तैँले जहिले पनि ध्यान दिनु। खोल्फु भन्यो भने गोल्फ, गोल्फ भनेको अङ्ग्रेजी नाम हो है, अङ्ग्रेजी खेलको नाम। खोल्फुरुल छिदा, थाकुरुल छिदा, गोल्फ खेल्नु, टेनिस खेल्नु, सियमुल छिदा परीक्षा दिनु हो। अब यहाँनिर चाहिँ के हो त भन्दा 2 नम्बरको एन्सर सबैसँग मिल्छ, सुइटेबल एन्सर 2 नम्बर। छादा भन्न चाहिँ मिलेन। अब खिथारुल छादा भनेको गिटार चिसो हुनु पनि हुन्न, भरिनु पनि हुन्न, लगाउनु पनि हुन्न, र मिल्दा भनेको धकेल्नु पनि हुन्न। जस्तै अब यहाँनिर थाकुरुल मिल्दा टेबल टेनिसलाई धकेल्नु, गोल्फलाई धकेल्नु भन्न चाहिँ मिलेन। अनि 18 नम्बरमा हेरौँ त थाउम थानै फिसुतान मारुन मुहसिमनिका सम्बन्धित अब उस्तै अर्थ भएको कुरा के हो भन्छ। थाम्दा भनेको चाहिँ राख्नु है, यो भित्र राख्ने सम्बन्धित कुरा हो। यसको फिसुतमाल भनेको नथा हुन्छ। फरिदा भनेको चाहिँ र थन्जिदा भनेको चाहिँ के हो त, ए थन्जिदा भन्नु र फरिदा भन्नु चाहिँ के हो त, यो भनेको फ्याँक्नु भन्छ। थन्जिदा र फरिदा भनेको चाहिँ फ्याँक्नु। यल्दा भनेको चाहिँ खोल्नु है, यल्दा भनेको खोल्नु। त्यसै गरी थुल्दा भनेको नि खोल्नु हुन्छ, थुल्दा भनेको अन गर्नु भन्ने विशेष गरेर है। अनि त्यसै गरी पेदा भनेको चाहिँ र पोप्ता भनेको के हो त, निकाल्नु हटाउनु भन्छ। यसरी बुझाउँ न, पेदा भनेको चाहिँ हटाउनु अथवा निकाल्नु भन्ने है। पेदा भनेको हटाउनु पनि हुन्छ र निकाल्नु पनि हुन्छ। अब यहाँनिर नथा भन्छ, नथा भनेको चाहिँ भित्र राख्नु है, नथा भनेको चाहिँ भित्र राख्नु, भित्र राख्नुको फिसुतमाल चाहिँ के हो त भन्दा नथाको थाम्दा हुन्छ, 1 नम्बरको एन्सर। अब हामीलाई यहाँनिर 19 र 20 नम्बरमा चाहिँ दुईवटा कुराहरू छ। यहाँनिर थाउम खुरिमुल फोगो मान्नन थानना मुन्जाङ्गुल खोरु सिप्सियो भनेर भन्छ। अब यहाँनिर चाहिँ हामीलाई 19 नम्बरमा दिएको कुरा छ। यहाँनिर यो के हो त, ताला हो है। तालालाई चाहिँ के भन्छ त, छामुल सोय भनेर भन्छ। छामुल सोय भनेको ताला, खाउी भनेको कैँची भएन, उसान भनेको छाता हो, यलसोय भनेको चाबी। त्यसै गरी 20 नम्बरमा चाहिँ हेरौँ, थोखुरेन्ची भनेको चाहिँ टर्क रेन्ची भनेर भन्छ। टर्क रेन्ची भनेको त एउटै रेन्चीले चाहिँ धेरैवटा घुमाएर चाहिँ निकाल्न सकिने टर्क रेन्ची भन्छ, तर यो टर्क रेन्ची चाहिँ होइन, टर्क रेन्चीको चित्र होइन। फाइफुरेन्ची भनेर भन्छ, फाइफुरेन्ची भनेको पाइप रेन्ची भन्छ। यो पाइप रेन्ची पनि के हो त, होइन। अब फाइफुरेन्ची पाइप रेन्ची पनि नभएर अब यो के हो त, मङ्खी सुफेन भन्छ। हो, मङ्खी सुफेन भनेको चाहिँ स्प्यानर भनेर भन्छ। यो स्प्यानर चाहिँ हो, यो चाहिँ के हो त भन्दा 2 नम्बरको एन्सर हो। र त्यसै गरी 4 नम्बरमा युक्का क्रेन्ची भनेर भन्छ। यो भनेको चाहिँ युक भनेको चाहिँ 6वटा, खाक भनेको चाहिँ कोड, 6वटा कोड भएको रेन्ची भनेर भन्छ। यो पनि होइन। सही एन्सर चाहिँ मङ्खी सुफेन भनेर भन्छ, स्प्यानर हो, जो 2 नम्बरको एन्सर। अब हामी लिसनिङतर्फ लागौँ। थुत्कीको 20वटा क्वेसनहरूलाई चाहिँ अब हामीले लिसनिङको क्वेसनहरूलाई चाहिँ हेरौँ। यहाँनिर चाहिँ हामीलाई 20वटा चाहिँ अब हामीले लिसनिङको क्वेसनहरूतर्फ लाग्छौँ। 20वटा लिसनिङमा चाहिँ के के भन्छ त है, कसरी चाहिँ अब लिसनिङको कुराहरूलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुराहरूको बारेमा पनि हेरौँ।
다음은 21번부터 22번까지 문제입니다.
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल अब 21 देखि 22 नम्बरमा चाहिँ थाउमुल थुतको फिनखाने आल्माजुन घसुल खोरु सिप्सियो भनेर भन्छ। खाली ठाउँमा अति मिल्दो कुरालाई छान्नुहोस् भनेर भन्छ।
21번,
아파요.
आफायो भन्छ।
아파요.
आफायो भनेको चाहिँ 3 नम्बरको एन्सर।
22번.
목이 부었어요.
मोगी फुवसयो,
목이 부었어요.
घाँटी सुन्नियो भनेर भन्छ, 2 नम्बरको एन्सर।
다음은 23번부터 24번까지 문제입니다.
23 देखि 24मा हेरौँ।
들은 것을 고르십시오.
सुनेको कुरा छान्नुहोस् भन्छ।
23번,
23मा हेरौँ।
차를 마셔요.
छारुल मास्यायो, चिया पिउँदैछ भन्छ।
차를 마셔요.
चिया पिउँदैछ भन्ने 4 नम्बरको एन्सर।
24번,
24मा हेरौँ।
리에 씨는 취미가 쇼핑이에요.
लिएसीनन छुइमिगा सोफिङ यो।
리에 씨는 취미가 쇼핑이에요.
लिएजीको रुचि चाहिँ के हो त? सपिङ हो भनेर भन्छ। 2 नम्बरको एन्सर सपिङ भन्ने कुरा। अब यो डान्स भयो, यतापट्टि खानेकुरा भयो होइन, अब यो पनि भएन।
25번.
이것은 무엇입니까?
यो कुरा चाहिँ के हो भन्छ?
이것은 무엇입니까?
1. 빚입니다.
फितिम्निदा काङ्यो हो भनेर भन्छ।
빚입니다. 2,
약입니다.
यागिम्निदा औषधि हो।
약입니다.
3,
우체통입니다. 우체통입니다.
उच्छेथुङ हुलाक बक्स हो भन्छ।
4. 병입니다.
फ्यङइम्निदा बोतल हो भन्छ।
병입니다.
अब यसको सही एन्सर भनेको चाहिँ फितिम्निदा भनेर भन्छ, काइयो हो भन्ने कुरा 1 नम्बरको एन्सर।
26번.
이곳은 어때요?
इगोसुन अत्ते यो ठाउँ कस्तो छ भन्छ।
이곳은 어때요?
अब हेरौँ यो ठाउँ कस्तो छ त?
1,
아주 좁아요.
ज्यादै साँगुरो छ रे,
아주 좁아요.
2,
아주 넓어요.
ज्यादै फराकिलो छ,
아주 넓어요.
3,
아주 깨끗해요.
ज्यादै सफा छ,
아주 깨끗해요.
4,
아주 더러워요.
ज्यादै फोहोर छ रे।
아주 더러워요.
अब यो ठाउँ कस्तो छ त भन्दाखेरि चाहिँ ज्यादै साँगुरो छ भन्छ। यो पट्टिको ठाउँलाई हेर्ने ज्यादै साँगुरो छ, 1 नम्बरको एन्सर।
27번.
이 사람은 지금 무엇을 하고 있습니까?
यो मान्छे अहिले के गरिरहेको छ भन्छ।
이 사람은 지금 무엇을 하고 있습니까?
1,
시장에서 물건을 팔고 있습니다.
बजारमा सामान बेचिरहेको छ,
시장에서 물건을 팔고 있습니다.
2,
भएन।
은행에서 돈을 찾고 있습니다.
ब्याङ्कबाट पैसा झिकिरहेको छ,
은행에서 돈을 찾고 있습니다.
यो ब्याङ्कबाट पैसा झिकेको पनि होइन।
3,
식당에서 차를 마시고 있습니다.
रेस्टुरेन्टमा चिया पिउँदैछ रे,
식당에서 차를 마시고 있습니다.
अब रेस्टुरेन्टमा चिया पिएको पनि होइन।
4,
공장에서 물건을 만들고 있습니다.
कारखानामा सामान बनाउँदैछ रे।
공장에서 물건을 만들고 있습니다.
सही एन्सर चाहिँ 4 नम्बरको कारखानामा सामान बनाउँदैछ भन्ने कुरा चाहिँ हो। ए 4 नम्बर एन्सर।
28번.
28मा हेरौँ,
한복이 얼마나 있습니까?
कतिवटा छन् भन्छ पोसाक।
한복이 얼마나 있습니까?
कोरियन राष्ट्रिय पोसाक कतिवटा छन् भन्छ?
1. 5벌 있습니다.
5वटा छन् भन्छ,
5벌 있습니다. 2. 6벌 있습니다.
6वटा भन्छ।
6벌 있습니다. 3. 5잔 있습니다.
थासा चान इस्मिदा भन्छ।
5잔 있습니다. 4. 6잔 있습니다.
चान है, चान भनेको चाहिँ कप।
6잔 있습니다.
ल अब यो कतिवटा छन् त भन्दाखेरि चाहिँ कपडालाई गन्ने चाहिँ फलमा हो है। अब 6वटा चाहिँ छैन, यहाँ 5वटा छ भन्ने कुरा छ। 1 नम्बरको एन्सर थासत पल इस्मिदा भन्ने कुरा।
29번.
한국어 학원은 어디에 있습니까?
कोरियन इन्स्टिच्युट चाहिँ कहाँ छ भन्छ।
한국어 학원은 어디에 있습니까?
ल कोरियन भाषाको इन्स्टिच्युट यहाँ छ,
1,
마트 건너편에 있습니다.
माटको पारिपट्टि छ,
마트 건너편에 있습니다.
माटको पारिपट्टि छ भन्छ।
2,
미용실 아래층에 있습니다.
ब्युटिसियनको तल्लो रुम, तल्लो
미용실 아래층에 있습니다.
तलामा भन्छ।
3,
서점와 같은 층에 있습니다. 서점와 같은 층에 있습니다.
पुस्तक पसलको उही तलामा छ।
4,
고용센터 아래층에 있습니다. 고용센터 아래층에 있습니다.
रोजगार केन्द्रको आरे छुङ्गे तल्लो तलामा भन्छ। अब कति हो त भन्ने कुरा चाहिँ यसमा हेरौँ। अब यहाँनिर चाहिँ रोजगार केन्द्रको तल्लो तला भन्न चाहिँ तल्लो तलै छैन, यो चाहिँ के हो त भएन हैन। हाकुन हाङ्गुको हाकुन भन्ने कुरा चाहिँ माटको पारिपट्टि भन्छ, माटको पारिपट्टि छैन भनेपछि एउटै भवनमा भएको कुरा हो, यो पारिपट्टि वारिपट्टि भन्न मिलेन। अनि मियोङसिल आरेछुङ्गे भन्छ, मियोङसिल आरेछुङ्गेमा चाहिँ के छ त हाना र माथु भनेर भन्छ, माट छ। र 3 नम्बरमा सजम वा खाथुन भनेको चाहिँ कपडा के अरे किताब पसल सँगसँगै छ भन्छ। एन्सर चाहिँ हाम्रो कति हुने भयो त भन्दा 3 नम्बरको सजम वा खाथुन छुङ्गे सुम्निदा भन्ने कुरा 3 नम्बरको एन्सर। ल अब चाहिँ हामी यो ट्याग क्वेसन अन्तर्गतका कुराहरू हेरौँ।
30번,
30 नम्बरमा
오늘이 수요일이지요?
ओनुरी सुयोइरी हो, आज बुधबार हो है,
오늘이 수요일이지요?
आज बुधबार हो है भन्दाखेरि चाहिँ ने सुयोइरी आनियो, हजुर बुधबार होइन, हजुर पनि भन्ने अनि बुधबार होइन भन्न मिलेन चाहिँ। अनि यो ओजन इल्कोप्सियो होइन बिहानको 7 बजे भन्छ, यो पनि होइन। आज बुधबार हो है भन्दाखेरि चाहिँ आनियो होइन, खुम्यो इरियो होइन, शुक्रबार हो भन्छ, हो एन्सर पनि के हो त 3 नम्बरको होइन शुक्रबार हो भन्छ। ने सुयो इरे मान्नायो, हजुर बुधबारमा भेटौँ भन्छ। अब यहाँनिर चाहिँ बुधबारमा भेटौँ है भन्दाखेरि चाहिँ बुधबारमा भेटौँ भनेको भए चाहिँ ठिक हुन्थ्यो, तर यहाँ चाहिँ के हो त भन्दा आज बुधबार हो है भन्दाखेरि चाहिँ होइन शुक्रबार हो भनेर भन्छ। 3 नम्बरको एन्सर।
31번,
31मा हेरौँ।
먼저 퇴근하겠습니다.
मन्ज थोइगुन आगे सुम्निदा,
먼저 퇴근하겠습니다.
पहिला ड्युटीबाट छुट्नेछु भनेर भन्छ। अब त्यो श्रमिकले भनेको कुरा हो, पहिला ड्युटीबाट छुट्नेछु भनेर भन्छ। ने सुगो हाँस्य सुम्निदा, हजुर दुःख गर्नुभयो भनेर भन्छ। हो लास्टमा छुट्ने बेलामा चाहिँ दुःख गरिसिनु भयो, दुःख गर्नुभयो हाम्रो लागि भन्ने कुराहरू चाहिँ हो। मन्ज थोइगुन आगे सुम्निदा ने सुगो हाँस्य सुम्निदा, हजुर दुःख गर्नुभयो राम्रो गर्नुभयो भन्छ। ने थासी बस्यो, हजुर फेरि आउनुहोस् भन्छ। अब ड्युटीबाट छुट्नेछु भन्दा फेरि आउनुहोस् भन्न त मिलेन नि त, बरु भोलि आउनुहोस् भन्ने हो। ने छाल छिने सुम्निदा, हजुर राम्रोसँग बिताएँ भन्न नि मिलेन। ने छेगा खागे सुम्निदा, हजुर म जानेछु रे। अब म पहिला ड्युटीबाट जानेछु भन्दा हजुर म जानेछु भन्न चाहिँ मिल्दैन।
32번,
일이 힘들지 않아요?
इरी हिमदुल्ची आनायो,
일이 힘들지 않아요?
काम गाह्रो छैन भनेर सोधेको छ। काम गाह्रो छैन भन्दाखेरि चाहिँ ने यागुनुल अप्सयो, हजुर नाइट ड्युटी चाहिँ छैन भन्छ। अनि काम गाह्रो छैन भन्दा हजुर भन्ने अनि त्यसपछि नाइट ड्युटी छैन भन्न मिलेन। ने होलगुबी मानायो, हजुर तलब धेरै छ रे। अनि यहाँनिर भन्छ कि नाइट ड्युटी के अरे काम गाह्रो छैन भन्दाखेरि चाहिँ तलब धेरै छ भन्न मिलेन। आनियो हिमद्रयो, होइन गाह्रो छ रे। काम गाह्रो छैन भन्दाखेरि होइन पनि भन्ने अनि गाह्रो छ पनि भन्ने भन्न मिल्दैन। आनियो खैन्छनायो, होइन ठिकै छ भन्ने कुरा 4 नम्बरको एन्सर। काम गाह्रो छैन भन्दा नै ठिकै छ भन्ने कुरा चाहिँ एन्सर 4 नम्बरको।
33번,
33मा हेरौँ।
그 영화가 재미있을까요?
खु यङवागा छेमी इसुल कयो,
그 영화가 재미있을까요?
त्यो फिल्म रमाइलो छ भनेर सोधेको छ। त्यो फिल्म रमाइलो छ भन्दाखेरि चाहिँ हजुर ने आजिक मोथवासयो, हजुर अहिलेसम्म हेर्न सकेको छैन। अनि हजुर पनि भन्ने अहिले हेर्न सकेको छैन पनि भन्न मिलेन। ने छेमी इसुल कयो, हजुर रमाइलो छ होला भन्छ। खु यङवा छेमी इसुल कयो, त्यो फिल्म रमाइलो छ भनेर सोद्धाखेरि चाहिँ हजुर रमाइलो छ होला भन्ने कुरा चाहिँ अनि 2 नम्बरको एन्सर। अनि ने आमा खसिल खेसिल कयो भन्छ। खेसिदा भनेको रहनु बस्नु, खेसिल कयो रहनुहुन्छ होला भन्ने छ। हजुर सायद रहनुहुन्छ होला बसिसिनुहुन्छ होला भन्न मिलेन। ने खुक्चाङ आफे मान्न सयो, हजुर फिल्म हलको अगाडि भेटेँ पनि भन्न मिलेन।
34번,
미영 씨, 내일 미영 씨 집에 가도 돼요? 미영 씨, 내일 미영 씨 집에 가도 돼요?
영씨 내일 मियङसी छिबे खादो थियो, भोलि मियङजीको घरमा गए पनि हुन्छ भन्दा आनियो छनुन आनगायो, होइन म जाँदिनँ भन्छ। उसले म गए पनि हुन्छ भनेको नि त, अनि होइन म जाँदिनँ भन्न चाहिँ मिलेन। ने वादो थियो, हजुर आए पनि हुन्छ हो। यहाँनिर चाहिँ के भन्छ त भन्दा तपाईँ आए पनि हुन्छ, ठिक छ आउनु न भन्ने कुरा चाहिँ यसरी सेन्सले 2 नम्बर एन्सर। ने छनुन मियङसी छिङ्गुए, हजुर म मियङजीको साथी हो भन्छ। मियङजी तपाईँको घरमा आउँदा हुन्छ भन्दाखेरि चाहिँ आए पनि हुन्छ भन्ने कुरा भयो, यो भएन। आनियो छदो मोल्लायो, होइन मलाई पनि थाहा छैन भन्छ। भोलि तपाईँको घरमा आए पनि हुन्छ गए पनि हुन्छ भन्दाखेरि होइन मलाई थाहा छैन भन्न मिल्दैन।
35번,
영수 씨 고향은 어디예요?
याङसुसी खोयाङुन अदिए हो,
영수 씨 고향은 어디예요?
यङसुजीको गाउँ चाहिँ कहाँ हो भन्छ। गाउँ कहाँ हो भन्दाखेरि चाहिँ छेजुदो ए हो भनेर भन्छ, छेजुदो हो भन्छ। ठिक छ, 1 नम्बरको एन्सर। नेने थोरा गायो, अर्को वर्ष फर्किजान्छु भन्छ। गाउँ कहाँ हो भन्दा अर्को वर्ष फर्किजान्छु भन्न मिलेन। आफाथुए सारायो, अपार्टमेन्टमा बस्छु रे। गाउँ कहाँ हो भन्दा अपार्टमेन्टमा बस्छु भन्न मिलेन। छिया छल्यो म रह्यो भनेको चाहिँ सबै स्टेसनबाट टाढा छ रे। भनेको गाउँ कहाँ हो भनेको सोधेको, कति टाढा छ कति नजिक छ भनेर सोधेको होइन। छेजुदो यो भनेको छेजुदोमा हो भन्छ। सही एन्सर 1 नम्बर। ल
36번,
36मा हेरौँ।
생일이 언제예요?
जन्मदिन कहिले हो?
제 생일은 6월 8일이에요.
생일이 언제예요?
제 생일은 6월 8일이에요.
제 생일은 6월 8일이에요 भनेको मेरो जन्मदिन चाहिँ 6 महिना 8 गते हो भनेर भन्छ। 6 महिना 8 गते। 2 नम्बरको एन्सर। ल
37번,
37मा हेरौँ।
이 자전거는 얼마예요?
यो साइकलको कति हो?
58,100원입니다.
ओमान फाल्छन फेगो निम्निदा 58,100 हो भन्छ।
이 자전거는 얼마예요?
58,100원입니다.
ओमान फाल्छन फेगो निम्निदा, ओमान फाल्छन फेगो निम्निदा भनेको 58,100 हो भन्ने कुरा 1 नम्बरकै सही एन्सर हुन्छ।
38번,
38 नम्बरमा हेरौँ। 38मा चाहिँ के भन्छ त भन्दा छिकुमुन वे खुक्चाङ 화장실을 이용할 수 없습니까? अहिले किन खोङजाङ 화장실을 भनेको कारखानाको शौचालयलाई प्रयोग गर्न सकिँदैन भनेर भन्छ। किन चाहिँ प्रयोग गर्न नसकिने हो त भन्ने कुरा चाहिँ यहाँनिर दिएका कुराहरू चाहिँ अब पहिला कुराकानी सुनेर अनि बल्ल हेरौँ।
공장 화장실에 물이 안 나와요.
खोङजाङ 화장실이 मुरी अन्नावायो भनेर भन्छ। यो शौचालयमा चाहिँ के हो त कारखानाको शौचालयमा पानी आएको छैन।
날씨가 너무 추워서 고장이 났어요.
नाल्सीगा नमु छुवस खोजाङ्गी नासयो, मौसम चाहिँ ज्यादै जाडो भएर बिग्रियो भन्छ।
우선 옆 건물 화장실을 쓰세요.
उसन सबैभन्दा पहिला चाहिँ के हो त यपकनमुल 화장실 सुसेयो भनेर भन्छ। अहिले छेउको भवनको शौचालयलाई प्रयोग गर्नुहोस्।
언제쯤 고쳐줄까요?
अन्जेचुम खोछेजुल्कायो, कहिलेसम्म चाहिँ सुधारिदिनुहुन्छ अथवा मर्मत गरिदिनुहुनेछ।
너무 불편한데.
नमो फुलफेन हान्दै ज्यादै असहज हुन्छ।
아까 수리해달라고 부탁했으니까
आक्का सूर्य थाल्लागो फुथाकेसुनिका, केही बेर अगाडि चाहिँ मर्मत गरिदिनुहोस् भनेर अनुरोध गरेकोले
곧 고치러 올 거예요.
खोत खोचिर ओल्कयो, तुरुन्तै मर्मत गर्न आउनुहुनेछ। ल
공장 화장실에 물이 안 나와요.
날씨가 너무 추워서 고장이 났어요. 우선 옆 건물 화장실을 쓰세요.
언제쯤 고쳐줄까요? 너무 불편한데.
아까 수리해달라고 부탁했으니까 곧 고치러 올 거예요.
ल अब यो किन चाहिँ अहिले प्रयोग गर्न सकिँदैन त भन्दा 화장실 공사를 시작해서 शौचालयको निर्माण सुरु भएर भन्छ, निर्माण सुरु भएर चाहिँ होइन। 화장실 수리가 잘못되어서 अब शौचालयको मर्मत राम्रोसँग नभएर भन्छ, यो पनि होइन, मर्मत नभएर भन्न नि मिल्दैन। 화장실에 사람들이 너무 많아서 शौचालयमा चाहिँ के हो त? शौचालयमा मान्छेहरू चाहिँ ज्यादै धेरै भएर भन्छ, यो पनि होइन। अनि यति बेला चाहिँ के हो त भन्दा 날씨 때문에 मौसमको कारणले 수도에 문제가 생겨서 भनेको धाराको समस्या देखा परेर भन्छ। हो, मौसम जाडो भएर चाहिँ धारा बन्द भयो, समस्या आयो, के भयो त भन्दा धारामा पानी आउँदैन भनेर भन्छ। हो, त्यही पानी नआएकै कारणले चाहिँ अहिले प्रयोग गर्न सकिँदैन। एन्सर चाहिँ 4 नम्बरको एन्सर हुन्छ।
39번.
39मा हेरौँ।
어디가
ल, 남자에 대한 설명으로 맞는 것을 고르십시오 भन्छ। केटाको बारेमा चाहिँ व्याख्याद्वारा मिलेको कुरा छान्नुहोस् भनेर भन्छ। अब ध्यान दिउँ।
아프세요?
어디가 아프세요 भन्छ, केटीले चाहिँ कहाँ दुखेको छ?
열도 나고 기침도 많이 나서 왔어요.
열이도 나고 기침도 나고, 열이도 나고 기침도 해요 भनेर भन्छ। यसले चाहिँ के भन्छ त भन्दा ज्वरो पनि आएको छ, खोकी पनि लागेर आएको हुँ भन्छ। 열도 나고 기침도 해서 와요 भनेर भन्छ।
아, 해보세요.
आ हेबोसेयो, आ गर्नुहोस् भनेर भन्छ। यो मुखलाई चाहिँ आ गर्न लगाउँछ।
아,
감기에 걸렸으니까 많이 쉬어야 돼요.
감기에 걸렸으니까 रुगा लागेकोले 많이 쉬어야 돼요, धेरै आराम गर्नुपर्छ।
그리고 목이 아프니까
그리고 목이 아프니까 साथै घाँटी दुखेकोले 물을 많이 드세요 भन्छ, पानी धेरै पिउनुहोस्।
물 많이 드세요.
네. 내일도 와야 돼요?
네 हजुर, 내일도 와야 돼요, भोलि पनि आउनुपर्छ।
네, 내일 다시 한번 오세요.
네 내일 다시 한번 오세요, हजुर भोलि एकपटक फेरि आउनुहोस्। ल
어디가 아프세요?
열도 나고 기침도 많이 나서 왔어요.
아, 해보세요.
아,
감기에 걸렸으니까 많이 쉬어야 돼요. 그리고 목이 아프니까 물을 많이 드세요.
네. 내일도 와야 돼요?
네, 내일 다시 한번 오세요.
ल अब यहाँनिर हेरौँ, केटा 팔목이 삐어서 병원에 왔습니다 भन्छ। अब गोलीगाँठा मर्किएर चाहिँ हस्पिटलमा आएको भन्छ, गोलीगाँठा मर्किएर चाहिँ होइन, ज्वरो आएर रुगा लागेर चाहिँ आएको हो। 기침을 많이 하지만 अब खोकी चाहिँ धेरै लागे तापनि 열을 안 나요 भनेर भन्छ। 열 안 나요 भनेको चाहिँ ज्वरो आएको छैन भन्छ। अब खोकी धेरै लागे तापनि ज्वरो आएको छैन भन्छ, खोकी पनि लागेको छ ज्वरो पनि आएको छ, यो पनि भएन। 운동을 많이 해야 돼요 भनेको चाहिँ के हो त? अब व्यायाम चाहिँ धेरै गर्नुपर्छ भन्छ, व्यायाम गर्नु होइन, धेरै चाहिँ के हो त आराम चाहिँ गर्नुपर्ने छ भनेको छ। अनि 내일 다시 병원에 와야 돼요 भनेको भोलि फेरि हस्पिटलमा आउनुपर्छ अरे, भनेको केटाले चाहिँ के हो त भोलि फेरि हस्पिटलमा आउनुपर्छ भन्छ। हो, एन्सर चाहिँ के हो त 4 नम्बरको, केटाले भोलि पनि हस्पिटल आउनुपर्छ भन्दाखेरि चाहिँ भोलि एकपटक फेरि हस्पिटल आउनुहोस् भनेर केटीले भनेको छ। त्यही भएर 4 नम्बरको एन्सर नेइल थासी फेङ्गोने वाया देयो भनेर भन्छ। ल अब चाहिँ हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा चाहिँ के भनेको छ त? 여자는 내일 오전에 무엇을 하겠습니까 भनेर भन्छ। केटीले चाहिँ भोलि बिहान के गर्नेछ त भनेर भन्छ। यहाँनिर पहिला यो सुनौँ, केटीले के गर्नेछ त भोलि बिहान।
40번.
내일 오전에 같이 운동하러 갈래요?
내일 오전에 같이 운동하러 갈래요? भोलि बिहान सँगै व्यायाम गर्न जाने हो भनेर केटाले केटीलाई भन्छ।
내일은 회사에 가야 해요.
내일은 회사에 가야 해요 भनेर भन्छ। भोलि चाहिँ के हो त कम्पनीमा जानुपर्छ भन्छ।
내일은 토요일인데
내일은 토요일인데 भोलि चाहिँ शनिबार हो तर
토요일에 쉬지 않아요?
토요일에 쉬지 않아요? शनिबारमा आराम गर्नु हुँदैन।
보통 토요일에는 쉬지만
보통 토요일에는 쉬지만 प्राय आइतबारमा के अरे शनिबारमा आराम गर्ने भए तापनि
이번 주에는 일이 많아서요.
이번 주에는 일이 많아서요. यो हप्तामा चाहिँ काम धेरै भएर हो।
오후 1시까지 일을 해야 해요.
오후 한시까지 일을 해야 해요 भनेर भन्छ। दिउँसो 1 बजेसम्म चाहिँ काम गर्नु पर्छ रे।
그래요.
그래요 हो र।
그럼 내일 오후에 만날까요?
그럼 내일 오후에 만날까요? त्यसो भए भोलि साँझमा भेटौँ कि?
네, 그래요.
네, 그래요. हजुर त्यस्तै हो।
내일 오전에 같이 운동하러 갈래요?
내일은 회사에 가야 해요.
내일은 토요일인데 토요일에 쉬지 않아요?
보통 토요일에는 쉬지만 이번 주에는 일이 많아서요. 오후 1시까지 일을 해야 해요.
그래요. 그럼 내일 오후에 만날까요?
네, 그래요.
ल 네 그래요 भनेर भन्छ। अब यहाँनिर चाहिँ के हो त भन्दा केटीले भोलि बिहान के गर्ने छ त? छिबेस सुइगे सुम्निदा, घरमा चाहिँ के हो त आराम गर्ने छ कि? घरमा आराम गर्ने छ भन्छ, घरमा आराम गर्ने चाहिँ होइन, भोलि बिहान चाहिँ के हो त कम्पनीमा जानुपर्ने छ भन्छ। अब यसले चाहिँ घरमा आराम गर्ने छ पनि होइन। नाम्जारुल मान्ना गेसुम्निदा भन्छ, केटालाई भेट्ने छ भन्छ, केटालाई भेट्ने चाहिँ बिहानमा चाहिँ होइन, साँझमा चाहिँ हो है, भएन यो पनि। उन्दोङन हार खागे सुम्निदा भन्छ, अब व्यायाम गर्न जानेछ भन्छ, व्यायाम गर्न त जाँदैन ऊ फेरि। वेसाएस इरुल हागे सुम्निदा भनेको चाहिँ कम्पनीमा काम गर्ने छ भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर रहेको छ। ओके, आजको क्वेसन यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। साथै एउटा खुसीको खबर के छ भने हामीले बाचा गरे अनुसार नयाँ परिमार्जित कोर्स सहितको च्याप्टर 1 देखि 60 सम्मको सम्पूर्ण भिडियोहरू चाहिँ आधिकारिक रूपमा अबदेखि जेएन सर कोरियन युट्युब च्यानलको प्लेलिस्ट मार्फत पाउन सक्नुहुनेछ। हामीले तपाईलाई 5 महिना अगाडि बाचा गरेको कुरा आज पुरा गरिसकेका छौँ। च्याप्टर 1 देखि 60 सम्म घरमै बसी बसी कोरियन भाषा अध्ययन गरौँ भन्ने लक्ष्यलाई स्थापित गर्दै हामीले युट्युब च्यानल मार्फत 60वटा भिडियोहरू चाहिँ च्याप्टरको र 12वटा भिडियो छङ्म मुनाको गरी 72वटा नयाँ परिमार्जित कोर्स सहितका नयाँ भिडियोहरू अपलोड गरिसकेका छौँ। र तपाईहरूको साथको लागि दिन रात नभनिकन मेहनत गर्ने हाम्रो जेएन सर कोरियन टिमप्रति तपाईको विचार, तपाईको सुझाव सल्लाह के छ, कस्तो छ, सम्पूर्ण प्रतिक्रियाहरू कमेन्ट मार्फत छोड्न नबिर्सिनुहोला भन्दै फेरि पनि हामी अर्को हप्ताको शनिबारको अर्को बसाइलाई लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्ते, 감사합니다।